मारुडा समुदायको मान्छेहरूले प्रायः जस्तो व्यापारै बिजनेसै गर्नुहुन्छ। तपाईँहरूले गर्दाखेरि चाहिँ सबै थोक सक्सेस हुने, अरूले गर्दा सक्सेसफुल किन नहुने?
यो करेक्ट पनि छैन कि अरूले गर्दा सक्सेस हुँदैन। सबै सक्सेसफुल छन्, सबैजना अनसक्सेसफुल छन्। हाम्रोमा रेसियो हल्का बढी छ, किनभने एउटा त हामी बाई बर्थै बिजनेसम्यान हो भन्छन्।
जसरी अहिले प्राइस बढिरहेको छ नि बजारमा, हरेक कुराको प्राइस बढिरहेको, तेलसँग धेरै कुरा जोडिएको छ।
यो वास्तवमा एउटा चिन्ताको विषय हो।
उद्योगी व्यापारीहरूलाई धरपकडको कुराहरू पनि आइरहेको छ अहिले, अझ पक्राउ पनि परिरहेका छन्। यसलाई चाहिँ कसरी लिनुभयो तपाईँहरूले?
हामी कहिले पनि गलत कुराको एडभोकेसी गर्दैनौँ, तर उद्योगिक व्यवसायको फाइनेन्सियल क्राइम चाहिँ पहिला थुन्ने अनि सुन्ने यो नीति चाहिँ सकाउनुपर्छ जस्तो मलाई लाग्छ।
तर सरकार त अब एक्सन प्लानमा गएको छ नि त अहिले।
एक्सन
एक्सन प्लानमा गएपछि पहिले थुनिसकेपछि वा वा कमाउने अनि त्यस पछाडि चाहिँ सुन्ने,
हेर्नुहोस्, म नेगेटिभ कुरो गर्दैन, म त एकदम पोजिटिभ मान्छे, यो मलाई वाइवाईहरू छैन।
पैसा सबै कमाएर हाम्रै पैसा लुटेको भन्ने खालको आउँछ। यसले मनोबल गिराउँछ कि गिराउँदैन?
मनोबल गिराउने र उठाउने उद्योगिक व्यवसायको त्यो छैन, त्यो डिक्सनरीमा हुँदैन।
मारवाडी समुदायलाई नै जोडेर सधैँभरि एट्याक गरिराख्नुहुन्छ। उहाँहरूले गर्दाखेरि चाहिँ देश बिग्रिएको, उहाँहरूले गर्दाखेरि चाहिँ लुटेको भन्ने खालको आरोपहरू पनि बारम्बार लगाइरहनुहुन्छ। प्रश्न आउँछ क्या।
ती चले बजार भुके हजारवाला कुरा त केही फरक पर्दैन त्यसले। कोही एकजनाले भन्दैमा राम्रो हुँदैन, एकजनाले भन्दैमा खराब हुँदैन।
विराटनगरमा चोक पनि भारतसँग सिमाना जोडिएको, विराटनगरको बजारलाई सधैँभरि मार पर्छ त्यहाँको कारणले गर्दा।
एन्टायर नेपालको प्रब्लम मार्केट हो, मार्केट कोल्याप्स भइरहेको छ। खालि बोर्डर टाइट गरेर पनि कतिपटक प्रयास भयो, त्यो फेलै भइरहेको छ। तपाईँ यसको सल्युसन ड्युटी ठिक गर्नु पर्यो।
के सल्युसन हुनसक्छ यसको? केमा स्कोप राम्रो छ अहिले नेपालमा आएर लगानी गरेर सानो बिजनेसबाट स्टार्ट गर्दाखेरि चाहिँ
पहिला कुरा त म भन्छु कि पैसा इम्पोर्टेन्टै होइन। आइडिया कसैलाई मन पर्यो भने त्यसमा तपाईँले इन्भेस्टमेन्ट पाउनुहुन्छ। म जहिले पनि के भन्छु, बिजनेस चाहिँ इकोनोमीमाथि गर्नुपर्छ कि।
के के समस्याहरू रहेका छन् यहाँका उद्योगीहरूको, व्यापारीहरूको?
सबभन्दा पहिला त के छ भने यहाँ हाई ट्याक्स सिस्टम जुन छ, बढी कर लिने,
गऱ्यो भनेदेखि 5 वर्षमा पोसिबल छ।
सबै कुरो पोसिबल छ।
हेलो, अनि स्वागत गर्न चाहन्छु हाम्रो नयाँ पोडकास्टमा। हामी विशेष गरेर पोडकास्टमा हरेक क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ र हरेक क्षेत्रका व्यक्तिहरूसँग चाहिँ उहाँहरूको जीवन सङ्घर्षदेखि अहिले गर्दै गरेका कामहरूको विषयमा, राजनीतिक विषयमा पनि कुराकानी गर्छौँ। हरेक क्षेत्रमा कुराकानी गरिरहेका छौँ। हामीले कहिले कानुनी क्षेत्रका विज्ञहरूलाई ल्याएर कुराकानी गरेका छौँ र कहिलेकाहीँ हामी कला क्षेत्रका विज्ञहरूसँग पनि कुराकानी गर्छौँ। र आज हामीसँग विशेष गरेर विराटनगरको लागि र नेपालका लागि पनि भन्नुपर्दाखेरि चाहिँ औद्योगिक क्षेत्रबाट आज हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ। विराटनगरमा उहाँको परिचय दिइराख्नु पर्दैन, उहाँ परिचित व्यक्ति हुनुहुन्छ र उहाँसँग आज हामी समग्र यो नेपालको अर्थतन्त्रको विषयमा, व्यापार व्यवसायको विषयमा र उहाँको जीवन सङ्घर्ष, उहाँ यहाँसम्म आइपुग्दाखेरि चाहिँ उहाँले कुन कुन फेज पार गरेर चाहिँ यति सक्सेस हुनको लागि चाहिँ के के गर्नु पर्दो रहेछ, किनभने यो प्रेरणाको एउटा स्रोत पनि बन्न सक्छ। यो एपिसोडलाई लास्टसम्म हेर्नुहोला। जो नयाँ नयाँ स्टार्ट गर्नुहुँदैछ बिजनेसलाई, आफ्नो करियरलाई स्टार्ट गर्नुहुँदैछ, उहाँलाई सुनेर उहाँका कुराहरूबाट चाहिँ तपाईँले प्रेरणा लिएर चाहिँ अगाडि बढ्न सकिन्छ। एउटा सक्सेसफुल पर्सन हुनको लागि, एउटा सक्सेसफुल बिजनेसम्यान हुनको लागि र समाजमा एउटा आफ्नो नाम बनाउनको लागि। र आज हामीसँग हुनुहुन्छ प्रकाश मुन्द्रा, स्वागत छ।
नमस्कार, thank you.
अब अहिले ठ्याक्कै मैले कुरा गर्नु पर्दाखेरि चाहिँ अब तपाईँहरू व्यापारसँग सम्बन्धित भएकोले वार चलिरहेको छ धेरै पर, तेलको भाउ नेपालमा बढिरहेको छ, यसले प्रभाव आम जनजीवनमा त परेकै छ, तपाईँहरूलाई पनि त्यो प्रभाव त परेकै छ। तेलको भाउ बढ्ने, भन्सारमा गाडी रोकिने धेरै समस्याहरू छ। कसरी चलाइराख्नु भएको छ अहिले आफ्नो यो व्यापार व्यवसायलाई चाहिँ यो मन्दीको बिचमा पनि?
पहिलो प्रश्न नै वास्तवमा अहिले समय सान्दर्भिक भन्नुपर्छ। वार चलिरहेको छ, हाम्रो देश पनि एउटा ट्रान्जिसन फेजमा छ। हामी नयाँ सरकार, नयाँ सोच र नयाँ डेभलपमेन्टको स्टाइल जे भनौँ, यो सबै कुराका साथ छौँ र विगतको समय जुन हामीले फेस गरेकै छौँ। मलाई तपाईँले सोध्नु, वार चलिरहेको छ, सबै कुरो ट्रबल भन्ने कुरो व्यापारमा आइरहन्छ, गइरहन्छ, त्यसै गरी राम्रो फेज पनि आइरहन्छ, गइरहन्छ। यो चेन्जिङ हो। हामी चाहिँ व्यापारमा जहिले पनि एड्याप्टिभ हुनुपर्छ, हामी चेन्जलाई एक्सेप्ट गर्नुपर्छ। र मलाई लाग्छ यो वार चलिरहेको अवस्था यो वर्ल्ड वाइड इम्प्याक्ट नै हो यसको, चाहे त्यो प्राइस बढ्नु या कुनै पनि प्रोडक्टमा लसेज आउनु, प्रफिट आउनु, यो चलिरहन्छ। यो कुरा रेगुलर प्रोसेस नै म मान्छु यसलाई। तर अहिले चाहिँ धेरै नै विकराल अवस्था छ, यो चाहिँ भन्नुपर्छ, हामीले मान्नुपर्छ। किनभने र मटेरियलको क्राइसिस नै भइसकेको अवस्था आइरहेको छ, टफ टाइम छ। तैपनि अब अभाइलेबिलिटी गराइँदैछ। अब हामी हाम्रो इम्पोर्ट्सहरूलाई चेन्ज गर्दैछौँ। हुनसक्छ हाम्रो रिलायबिलिटी इन्डियनतिर थियो होला, केही चाइनाबाट उपलब्ध गराइरहेछौँ। हो, कस्ट बढेको छ, त्यो कस्ट अन्ततोगत्वा प्रोडक्टमाथि आउँछ, प्रोडक्टमा आएपछि जनतामाथि भार आउँछ। सरकारले पनि बुझिरहेको छ। फेरि नेपाली जनताले अहिले यो कुरो बुझिरहेको छ कि वारको इम्प्याक्ट, किनभने सरकारमाथि भरोसा छ। अहिले सरकारले डिजलको प्राइस 100 रुपियाँ जति बढायो होइन, तैपनि हाम्रो देशमा यो कुरो एक्सेप्टेबल भएको छ। भनेपछि के छ भने अहिले गभर्मेन्टको एउटा जुन विश्वास छ जनतामा र उहाँलाई लाग्छ कि जे पनि भइरहेछ एउटा सिस्टममा र एउटा यो कन्ट्रीको जुन अवस्था छ त्यसले गर्दा भइरहेको कुरोले कुराहरू अगाडि बढिरहेका छन्। टफ टाइम छ।
अनि जसरी जसरी अहिले प्राइस बढिरहेको छ नि बजारमा, हरेक कुराको प्राइस बढिरहेको छ, तेलसँग धेरै कुरा जोडिएको छ। त्यसले गर्दाखेरि तपाईँले भने जस्तै आउने सामग्रीहरूको पनि त्यो ट्रान्सपोर्टमा पनि खर्च बढ्छ, हरेक कुरामा खर्च बढ्दै जाँदाखेरि चाहिँ एउटा सामान्य परिवारको मान्छेको घरको थालीसम्म पुग्दाखेरि चाहिँ जे कुराको पनि प्राइस बढिरहेको छ। हिजो हामीले 40-50 रुपियाँ जारमा पानी खाएको, आज 70-75 रुपियाँ त्यसको रेट पुगेको छ पानीको। यो जुन चाहिँ जलस्रोतकै सबैभन्दा ठुलो धनी देशमा चाहिँ पानीको प्राइस पनि यसरी बढिरहेको छ, अन्य प्रोडक्टहरू त धेरै नै माथि गइरहेको छ। यसरी नै यही कन्टिन्यू अवस्थामा जाने हो भनेदेखि त भोलिका एउटा सामान्य जीविकोपार्जन गर्न बसिरहेका नेपालीहरूले चाहिँ जसले यहीँ काम गरेर केही खानुहुन्छ भनेदेखि त उहाँहरूलाई त भात खाने गाह्रो होला अवस्था छैन र?
तपाईँ सम्झना गर्नुहोस्, याद गर्नुहोस्, हामी कहिले ट्रेड बेरियर्सको बेलामा पनि हाम्रो प्राइसेसहरू धेरै हाई भएको थियो। हामी पेट्रोलको प्राइसेस अहिले हाई दिइरहेको छैनौँ, पहिला पनि हाई दिएकै थियौँ। र त्यसपछि तपाईँले भन्नुभयो घरसम्म घर चुलोमा पुग्ने आइटमहरूको प्राइस बढिरहेछ। यो वास्तवमा एउटा चिन्ताको विषय हो र डेफिनेटली यो सरकारले पनि यसलाई क्लोजली हेरि नै रहेको होला। तर के छ भने समय सापेक्ष कुराहरू एडजस्ट हुँदै जान्छ। यो लङ टर्म सस्टेनेबल होइन, यो लङ टर्म चल्न सक्दैन। त्यसैले मलाई लाग्छ यसमा पनि केही न केही सुधार आउँछ होला कि त यसको इन्फ्लेसन मिट गर्ने गरी काहीँ न काहीँ यो केही न केही सेटलमेन्ट हुन्छ। हामी हाम्रो कुरामा सिफ्ट ल्याउँछौँ। मान्छे आवश्यकता आविष्कारको जननी छ भन्छ नि, त्यसैले मलाई लाग्छ यसमा पनि केही न केही फेरबदल हुन्छ होला। हामी इन्डक्सनमा जान्छौँ होला ग्यासको ठाउँमा, हामी हाम्रो पावर सेक्टरबाट युटिलाइज गर्छौँ होला, या इन्डस्ट्रीमा जुन र मटेरियलबाट यो महँगो प्रोडक्ट बन्दै थियो फेरि नयाँ आविष्कार भएर केही न केही चेन्ज गर्छन् होला। प्राइसेस कम्पिटेटिभ भएर नै हामी अगाडि बढ्नुपर्छ, त्यसबाहेक हामीसँग विकल्प छैन उद्योगको हकमा। घर परिवारमा पनि मलाई लाग्छ एडजस्टमेन्ट्स हुन्छन्, केही खर्चहरू यता कटौती हुन्छ, कतै उता उता बढेर जान्छ र समय सापेक्ष तलबहरू पनि बढिरहेका छन्, स्यालेरी पनि बढ्छन्। यो प्रत्येक 2 वर्ष 3 वर्षमा बढ्ने नै गरिरहेको छ, घट्ने मतलब यो म्यानेज हुने नै गरिरहेको छ। हो, टफ टाइम छ, च्यालेन्जिङ टाइम छ। एक्सपेन्डिचर यसरी पनि नेपालमा हाम्रो टफ सब्जेक्ट थियो। अब यो महँगीले झन् चारैतिर अरू गाह्रो अवस्था ल्याउँछ जस्तो देखिरहेको अवस्था चाहिँ छ यो पक्कै।
जस्तो अहिले सरकारप्रति, जस्तो तपाईँले अघि नयाँ सरकार आएको छ विश्वास छ भन्नुभयो, तपाईँको कुरामा पनि त्यो पोजिटिभनेस देखिरहेको छ कि सरकारप्रति एकदम धेरै पोजिटिभनेस। केही समय अगाडि पनि तपाईँहरूले पनि सरकारले गरेको केही नीतिगत नीतिहरू ल्याएको कारण त्यसमा तपाईँहरूले केही आन्दोलन पनि गर्नुभयो, तपाईँहरूको मागहरू पनि छन्, केही कुराहरू व्यापारीहरूका पनि केही कुराहरू मागहरू छन् जुन अहिले पनि सम्बोधन भएको छैन। अपेक्षा होला सरकारसँग, कतिको विश्वस्त हुनुहुन्छ? अब पहिले त सरकार ढल्ने बन्ने, को मन्त्री बन्ने, कति महिनाको लागि बन्ने र मन्त्रीज्यू कति दिनसम्म रहने, तपाईँहरूले एउटा फाइल लिएर जानुहुन्छ अर्थ मन्त्रालयमा, यो कुरा सुधार गरिदिनुहोस् भनेर एउटा सरकारलाई, त्यो सरकार कति दिन टिक्ने भन्ने कुरा पनि तपाईँहरूले त्यो समयमा चाहिँ पाउने कि नपाउने हो जाने कुरा। अब सरकारलाई चाहिँ जनताले 2/3 बहुमत दिएर चाहिँ 5 वर्ष ढुक्क भएको छ, अब कतिको विश्वस्त हुनुहुन्छ? तपाईँहरूले उठाएका मागहरू पनि जुन इम्पोर्टमा आउटपुटमा तपाईँहरूले यहाँले पठाउने टाइम त्यसमा समस्याहरू देखिरहेको छ, केही करका कुराहरू पनि रहेका छन्, धेरै कुराहरू तपाईँहरूको पनि आफ्ना मागहरू रहेका छन्, त्यो पुरा हुन्छ र व्यापार गर्ने उद्योग बढाउने वातावरण नेपालमा सिर्जना हुन्छ र तपाईँहरूले पनि सौहार्दपूर्ण वातावरणमा चाहिँ नेपालमै बिजनेस गर्न पाउँछु भनेर चाहिँ कतिको विश्वस्त हुनुहुन्छ अबको सरकारबाट?
यस्तो छ हेर्नुहोस्, पहिला हामी त सिएनआई, म सिनियर भाइस प्रेसिडेन्ट हो, हामी पहिला म व्यापार सङ्घको पूर्व अध्यक्ष भएर बसेको। हामी त जहिले पनि कन्ट्री कसरी ग्रो गर्छ त्यसैलाई कुरोलाई पिच गर्ने, हामी कन्ट्रीमा प्रब्लम के छ पोलिसी एडभोकेसी गर्ने, त्यसलाई सुधार कसरी ल्याउने, त्यही कुरामा हामी लागिरहेका छौँ। जहिले हामी बिजनेस पोलिटिक्स गर्छौँ। त्यसैले यसमा हामीले विगतमा पनि यही गरेको र अगाडि पनि यही गर्छौँ। अब तपाईँले अहिले नयाँ सरकार आएको, वास्तवमा जनता कहीँ न कहीँ त्रसित थिए, जनता बहुतै गाह्रोमा थिए, धेरै ठुलो समस्या थियो, किनभने करप्सनको पनि कुरोहरू थियो। त्यसपछि यहाँ जनताको निड मागहरू पुरा भइरहेको थिएन, विकास पुरा भइरहेको थिएन। हाम्रो जुन क्रोनिक प्रब्लमहरू छ त्यो विगत दशौँ वर्षदेखि जुन चलिरहेको थियो, हाम्रो ब्रेन ड्रेन भइरहेको थियो छ। इनफ्याक्ट आज पनि 5 लाख 7 लाख मान्छे विदेशी रहेका छन्। हाम्रा जुन इन्फ्रास्ट्रक्चरहरू छन् त्यो बिग्रिँदै भत्किँदै गएका छन्। हामीले 18 घन्टासम्मको लोड सेडिङ फेरि अहिले लोड सेडिङ करेक्सन भएर तैपनि अहिले क्वालिटी म्यान पावर भन्नौँ या हामी फाइनेन्समा इन्स्टेबिलिटी भन्नौँ, कहिले 14% भइहाल्थ्यो इन्ट्रेस्ट, आज 6%मा आएर अड्केको छ। त यो चारैतिर कोल्याप्सको अवस्था थियो र छ जुन अहिले पनि मलाई लाग्छ कुनै सडनली चेन्ज त हुन सक्दैन। यो सबै प्रब्लम्सहरू छ नेपालमा, तर यसका साथै नेपालमा अपर्च्युनिटी पनि धेरै छन्, जुन कुरा कि तपाईँ हामी सबैलाई थाहा छ। आज नेपालमा अपर्च्युनिटीको कुरो गर्ने हो भने मलाई लाग्छ नेपालभन्दा राम्रो सानो ठाउँ हाम्रो कति एकदमै सानो मुलुक 3 करोडको पपुलेसन थियो, तर हामीसँग एक्सिलेन्ट अभाइलेबिलिटी अफ रिसोर्सेस छ कि हामीसँग के छैन। हामीसँग मान्छेले विश्वमा इकोनोमी चलाउन टुरिज्म चाहिन्छ, इकोनोमी चलाउन पावर चाहिन्छ, हामीसँग हाइड्रो पावरको त्यति नै अभाइलेबिलिटी छ। हामीसँग टुरिज्मको नाममा लिने हो भने वर्ल्डको मोनोपोली माउन्ट एभरेस्ट हामीसँग छ, पशुपतिनाथ रिलिजन टुरिज्मको कुरो गर्ने भने पशुपतिनाथ हामीसँग छ, सीता माताको जन्मभूमि हाम्रोमा हो, लुम्बिनी बुद्ध भगवानको जन्मभूमि हामीसँग। यो बायोडाइभर्सिटीको कुरो गर्ने हो भने आज चितवनको पार्कहरू छ, तपाईँ मतलब बुझ्नुहुन्छ नि कुरो। त यो के छ भने हामीलाई एउटा माइन्डसेट न चाहिएको छ, माइन्डसेट चाहिएको छ विकासको लागि। हो, सरकारको इन्स्टेबिलिटी हाम्रो सबभन्दा ठुलो प्रब्लम त यही थियो नि, सरकारको इन्स्टेबिलिटी, पोलिसिसको इन्स्टेबिलिटी, कहिले कुनैको र मटेरियलमा ड्युटी बढाइदिने, कहिले त्यही र मटेरियलमा घटाइदिने, यहाँ करोडौँको लगानी भइसकेको हुन्थ्यो। हामीले आन्दोलन गरेकै हो नि, हामी राष्ट्रिय ब्याङ्क बाहिर बसेर पनि 14-14% 16% ब्याज हुँदाखेरि हामी कोल्याप्स भएको अवस्था थियो। यी सबै कुराहरू छन्, अहिले हामीले बिर्सेका छैनौँ। तर नयाँ सरकार के छ भने त्यो एउटा त्यही ग्राउन्डमा आएको छ आज कि हामी विकासलाई नै सबभन्दा फर्स्ट प्रायोरिटी दिन्छौँ, हामी करप्सन फ्री गभर्नेन्सको एडभोकेसी गर्छौँ। र मेरो विचारमा पनि मलाई लाग्छ कि सरकारको सबभन्दा महत्त्वपूर्ण कामै एडमिनिस्ट्रेसन र गभर्नेन्स नै हो र इन्फ्रास्ट्रक्चर दिने हो।
तर सरकार तपाईँले भने जस्तै सरकारको काम भनेको विकास गर्ने र यसमा
गभर्नेन्स, इन्फ्रास्ट्रक्चर र सब जुन कुरो हाम्रो काम होइन, हाम्रो काम व्यापार गर्ने, उद्योग गर्ने, त्यसलाई इकोनोमिकली चलाउने, हामी त्यसलाई फेसिलिटेट गर्ने, जनतालाई राम्रोभन्दा राम्रो दिने र त्यसको लागि चाहिने कुराहरूमा पावरको अभाइलेबिलिटी, रोडको अभाइलेबिलिटी, फाइनेन्सको प्रपर म्यानेजमेन्ट, यो सब सरकारले राम्ररी उपलब्ध गरायो भने व्यापार ठुलो कुरो होइन। हामी नेपालमा मलाई लाग्छ आज 200-400 मेगावाटको प्रोजेक्टहरू त नेपालीहरूले गर्न थाले भनेपछि 8-8 हजार 10-10 हजार करोडको बिजनेस गर्न थालिसकेका छन्। त्यही गरी यदि एक्सपोर्टको कुरो गर्ने हो भने मलाई लाग्छ आजको जुन ब्रेन छ यहाँ, जो ड्रेन भइरहेको छ, हामीले अहिले आइटीको एक्सपोर्टमा कति ठुलो काम गरिरहेको छौँ, जबकि इन्फ्रास्ट्रक्चरको के छ हामीसँग अहिले, कुन चाहिँ IT पार्कलाई पावर दिइएको छ, कति काम आइसकेका छन्। अहिले हामी कन्ट्रीमा धेरै स्कोप छ, कन्ट्रीमा गर्ने ठाउँ यथा अथा छन्। त्यसैले मलाई लाग्छ अब आजको जुन हाम्रो फाइनेन्स मिनिस्टर हुनुहुन्छ उहाँ पनि मलाई लाग्छ श्रीलङ्का क्राइसिसबाट मा गएर सजेसन दिने उहाँ हुनुहुन्थ्यो, त हाम्रो देशको क्राइसिसलाई नबुझेको त हुनुहुन्न होला। मलाई लाग्छ धेरै ठाउँ छ आज नेपालीहरू, मलाई लाग्छ यो एउटा मेरो 10-15 वर्षदेखि म प्रत्येक मेरो जुन पनि इन्टरभ्यूमा यो कुरो बोल्छु कि 40-50 हजार करोडको पर्चेजिङ नेपालीहरू भारतको सिमानामा गएर गरिरहेका छन्, र 2-4-5 हजार करोडको त GST नै बुझाइरहेछौँ हामी। मतलब कति ठुलो ठाउँ छ नेपालमा रेभेन्यू बढाउने ठाउँ। हेर्नुहोस्, बिना रेभेन्यू केही पनि हुँदैन, रेभेन्यू सरकारकोमा आउनैपर्छ, सरकारले त्यो रेभेन्यूलाई विकासमा खर्च गर्छ अनि यताबाट हामी उद्योगीकरण गर्छौँ। यो कुरो धेरै लामो पनि जाँदैन, धेरै टाइम पनि चाहिँदैन, मात्र नीतिगत सुधार भयो भने र जुन कि यो सरकारको मेन्डेट हो, मलाई लाग्छ काम गर्दै गयौँ भने र जुन हिसाबले काम भइरहेछ, हेर्नु सरकारले पहिला आउन बित्तिकै राजस्व अनुसन्धान विभाग त्यसलाई खारिज गर्यो, एउटा मेसेज दिएको छ कि त्यो ठाउँबाट धेरै खराब घटनाहरूको हल्ला भएपछि त्यो ठाउँलाई आउन बित्तिकै खारिज गरेर एउटा मेसेज दिएको छ। हो, अहिले काहीँ काहीँ मलाई लाग्छ यो धेरै फास्ट अर्ली स्टेप्सहरू पनि आइरहेछ, त्यसलाई सरकारले गरोस्, म यो भन्दिनँ केही पनि कुरामा हाम्रो विरोध छैन, हामी सिस्टमेटिक ग्रोथको एकदम 100% हकमा छौँ र सरकारले गरेको काम राम्रै देखिरहेको छ, त्यसमा टाइम स्पिड त्यसलाई चाहिँ हेर्नुपर्छ। स्पिड उहाँको धेरै राम्रो छ, जुन कुरोलाई स्पिड गरेर घटाउनु पर्ने हटाउनुपर्छ, तर जुन कामहरू भइरहेका छन् त्यसमा चाहिँ ध्यान के दिनु पऱ्यो भने हामीले MRP introduce गऱ्यौँ। अब जुन प्रोडक्ट अलरेडी सिपमेन्ट भइसकेका छन्, तपाईँले आज पोलिसी ल्याउनु भयो भोलिदेखि लागु हुन त पुरानै पोलिसी छन्, तर कन्ट्री त त्यसरी चलेको छैन। कन्ट्री जसरी चलिरहेको थियो त्यसलाई कुनै काम हुनसक्छ 3 महिनामा सपारिन सकिन्छ, कुनै काम 6 महिनामा सपारिन्छ। सपार्ने काममा पछाडि नआउनुहोस्, हामी भन्दैन सपार्ने काम पछाडि आउनुहोस्, तर टाइम कतिको चाहियो त्यो चाहिँ हामी चेम्बर्सहरू छौँ, तपाईँ हामीसँग कन्सल्टेन्सी गर्नुहोस्, हामीसँग कोअर्डिनेसन गर्नुहोस्। जनताले राम्रोभन्दा राम्रो पाउनुपर्छ, किनभने म पनि जनता हो, तपाईँ पनि जनता हो, पाउन चाहिँ राम्रोभन्दा राम्रो पाउनुपर्छ। अब यो MRPमा जाने कि मिनिमम रिटेल प्राइसमा जाने, 500को प्रोडक्टको 10,000 पनि लेख्न सकिन्छ म्याक्सिमम् त। त्यसैले जनतालाई बचाउने कसरी हो, जनतालाई राम्रो कसरी पाउने हो, त्यो कुरोमा प्लानिङ राम्रो हुनुपर्छ। र विश्वमा धेरै ठाउँ छन्, अब सिङ्गापुरमा प्राइसै लेख्दैन, तपाईँको यस्तो इन्भाइरोमेन्ट हुनुपर्छ, इन्भाइरोमेन्टले आफै कुराहरू क्रिएट गर्छन् जस्तो मलाई लाग्छ। त हामीले त्यो इन्भाइरोमेन्ट क्रिएट सरकारले, तर म विश्वस्त छु अहिले जुन हिसाबको हेर्नुहोस् जनताले जुन विश्वास गरेको छ र जुन डेलिभरी आउनुपर्ने हो त्यो डेलिभरी सरकारले हुनसक्छ केही कुरामा सिक्छ पनि, मान्छे लडेरै सिक्छ, केही दुई स्टेप अगाडि जान्छ फेरि करेक्सन गर्छ होला। हामीले काहीँ पनि मलाई लाग्छ इगोलाई एउटा स्पेसमा राख्नु पर्यो र कन्ट्रीको निड के हो त्यसलाई एउटा स्पेसमा राख्नु पर्यो र हामीसँग जुन कुरो पर्याप्त छ त्यसलाई फोकस गरेर अगाडि बढ्यौँ भने डेफिनेटली नेपालको विकास एकदमै सानो समयमा धेरै ठुलो विकास हुनसक्छ। म त धेरै पोजिटिभ छु।
जस्तो मैले जोड्न खोजेको कुरा, तपाईँहरू पनि यो के भन्छ व्यापारबाट देश प्रवर्धन होस्, देश विकास होस् भन्ने चाहनुहुन्छ र त्यसलाई नै अगाडि ग्रोथ गर्न चाहनुहुन्छ। सरकार पनि चाहे योभन्दा पुरानो सरकार होस् चाहे यो सरकार होस्, त्यो सरकार पनि चाहन्छ कि देश नै ग्रोथ गरोस् भनेर। तर जुन सरकार आउने बित्तिकैको जुन कामहरू गरेको छ, तपाईँले एक दुईवटा राम्रा पोइन्टहरूको कुराहरू पनि गर्नुभयो। सो उद्योगी व्यापारीहरूलाई धरपकडको कुराहरू पनि आइरहेको छ अहिले, अझ पक्राउ पनि परिरहेका छन्, यसलाई चाहिँ कसरी लिनुभयो तपाईँहरूले?
हेर्नुहोस्, उद्योगी व्यवसायमा प्रष्ट छु म एउटा, हामी कहिले पनि गलत कुराको एडभोकेसी गर्दैनौँ, तर उद्योगी व्यवसायको फाइनेन्सियल क्राइम चाहिँ पहिला थुन्ने अनि सुन्ने यो नीति चाहिँ सकाउनुपर्छ। यो यसको हामी कहिले पनि पक्षधर छैनौँ। तपाईँ पहिला केही पनि कुरामा बयान लिनुहोस्, बुझ्नुहोस् आखिर हामी वर्षौँदेखि यहीँ बसिरहेका छौँ, के हुन्छ, हाम्रो क्रेडिबिलिटी यहीँ छ, नेपालमै काम गरिरहेका छौँ, नेपालमै बस्छौँ सबैजना। त उद्योगी व्यवसायको काम गर्ने क्रममा फाइनेन्सियल मिस्टेक छ भने फाइनेन्सियल पेनल्टिजहरू हुन्छ र यो विश्वव्यापी नियम नै हो, यो कुनै हामीले नयाँ माग गरेको होइन हो। अन्नेसरी कुनै पनि क्राइम छ केही छ भने त्यसलाई हामी सपोर्ट गर्न सक्दैनौँ, तर फाइनेन्सियल मिस्टेक छ, समयकाल परिस्थितिमा कसैले केही माथि तल छ भने त्यसलाई करेक्सन चाहिँ एकदमै गर्नुपर्छ। तर फाइनेन्सियल क्राइमलाई पहिला बयान लिने, सुन्ने अनि त्यसमा फाइनेन्सियल इम्प्लिकेसन्सहरू छन् त्यसका, त्यो पेनाल्टिजहरू लगाउन मिल्छ। तर यो डाइरेक्ट थुनेर हल्का वातावरणमा काहीँ न काहीँ कमजोरी आउँछ जस्तो मलाई लाग्छ।
होइन, सरकार त अब एक्सन प्लानमा गएको छ नि त अहिले।
एक्सन
एक्सन प्लानमा गएपछि पहिले थुनिसकेपछि वा वा कमाउने अनि त्यस पछाडि चाहिँ सुन्ने।
हेर्नुहोस्, म नेगेटिभ कुरो गर्दैन, म त एकदम पोजिटिभ मान्छे, यो मलाई वाइवाईहरू छैन, म क्लियर छु एकदम कुरा। यो वाइवाईले यो कुनै पनि कुरा सबै कुरो सस्टेनेबिलिटीले चल्छ। तपाईँ वाइवाईले 2-4 दिन राम्रो हुन सक्नुहुन्छ, तर त्यस पक्षमा छैन सरकार, यो यसमा म क्लियर छु। मलाई के कुरा लाग्छ भने हामी एकदम क्ल्यारिटीका साथ अगाडि बढौँ, सस्टेनेबिलिटीको लागि काम गरौँ, त्यो राम्रो हुन्छ। र विश्व नै कसरी चलिरहेको छ, मलाई एउटा कुरा याद छ, मलाई लाग्छ कि यो हाम्रो छिमेकी राष्ट्र भारतमा मोदीजी आउनुभएको थियो, उहाँ आउनु बित्तिकै उहाँलाई पनि इन्भेस्टमेन्ट चाहियो, बिजनेस चाहियो, त उहाँ अमेरिका जानुभयो। अमेरिका गएपछि उहाँले मिट गर्नु, उहाँ प्राइम मिनिस्टर अफ इन्डिया, मलाई यो इन्भेस्टमेन्ट गर्नुहोस्, म छु यो छु, एकजना पनि इन्भेस्टमेन्ट गर्न आएन। फेरि फर्केर आउनुभयो, उहाँले सोध्नुभयो कारण के छ? कारण त तपाईँसँग तपाईँको पोलिसिज क्लियर छैन, तपाईँको मुखले बोलेर त कोही पनि काम हुँदैन, पोलिसिज राम्रो दिनुहोस्, तपाईँ इन्भेस्टर्सलाई के दिनुहुन्छ, तपाईँ कतिको छुट दिनुहुन्छ, तपाईँ उसको इकोनोमी अफ स्केल कसरी मिट गर्नुहुन्छ, उसलाई कतिको फिजिबिलिटी बनाउनुहुन्छ, उसको सिक्योरिटी कतिको हुन्छ, यी सबै कुराहरूलाई क्ल्यारिटी दिनुहोस्, पोलिसिज दिनुहोस्, आफै इन्भेस्टमेन्ट आइहाल्छ। भरे आउन बित्तिकै उहाँले 100वटा पोलिसीमा परिवर्तन गर्नुभयो, इन्भेस्टमेन्ट आइहाल्यो। त त्यसै गरी नेपालमा पनि कसरी अगाडि बढ्ने हो, यो कुरो म फेरि भन्छु कि अहिलेको जुन टिम छ, गभर्मेन्ट छ, यससँग हामी आशावादी छौँ, बुझेका छन्, सम्झेका छन्, कन्ट्रीमा कसरी फरेन इन्भेस्टमेन्ट ल्याउने हो, कसरी हाम्रा इन्भेस्टर्स, हाम्रा नेपाली केपेबल नेपाली बिजनेसम्यानहरूलाई फरेनमा जान दिने हो, किनभने वर्ल्ड मार्केटमा खेल्न सक्नुपर्छ नि, मार्केट त हुनु पऱ्यो। अहिले नेपालको सबभन्दा ठुलो प्रब्लमै मार्केटको छ, हामीसँग मार्केटै छैन काम गर्ने। 3 करोडको पपुलेसनमा 1 करोड बाहिर छन्, युवा सबै बाहिर छन्, विद्यार्थी बाहिर गइरहेका छन् र हामीसँग यहाँ सबै कुरा पर्याप्त छ, के छैन हामीसँग यहाँ? तैपनि अब मार्केट पनि छैन, युवा पनि छैन, त्यो पनि छैन। अब बुढेसकालका हाम्रा आमा बुवा दाजु जो पनि छन् यहाँ, तिनीहरूको वान्ट्स लिमिटेड हुन्छ, तिनीहरूको एक्सपेन्डिचर लिमिटेड हुन्छ। हामी त नेपाली जनताले बढीभन्दा बढी पर क्यापिटा इन्कम कमाओस्, उनीहरूले बढी खर्च गरोस्, त्यो खर्चबाट रेभेन्यू पनि त्यति नै आउँछ, ट्याक्स पनि त्यति नै आउँछ, यता जनताको लाइफ पनि राम्रो हुन्छ। यी सबै कुरा एकदमै वर्ल्ड वाइड, यो हेर्नुहोस् कुनै रकेट साइन्स छैन, यो कुनै रकेट साइन्स छैन, यो सबैले बुझेको हो, सबैले सम्झेको कुरा हो। हामीसँग पर्याप्त साधन छ, पर्याप्त ठाउँ छ, हामी जे पनि गर्न सक्छौँ र सरकारले यो काम एकदम स्पिड साथ अगाडि बढाइरहेको छ। कानुन अहिले पनि, हिजो पनि अध्यादेशहरूको कुरो भइरहेछ, ठिक छ, धेरै गलतहरू भएका होलान् अगाडि, म भन्दिनँ राम्रै राम्रो भएको छ या गलतै गलत भएको छ, सबै कालखण्डमा राम्रा खराब सबै हुन्छन्। खराबलाई कसरी म्यानेज गर्दै कम्प्लिट गर्ने हो र राम्रा छुटेका पक्षलाई कसरी लिएर अगाडि बढ्ने हो, यस कुरामा सरकार बढी ध्यान र अग्रसर हुनुपर्छ। जनता रेडी छ सरकारसँग काँधमा काँध मिलाएर, हामी उद्योगी व्यवसायी सबै काँधमा काँध मिलाएर ठुलोभन्दा ठुलो काम गर्न तयार छौँ। सरकारले हामीमाथि विश्वास गर्नुपर्छ, हामीमाथि विश्वास गरेको पनि छ, किनभने अहिले पनि फाइनेन्स मिनिस्टरको पुरा टिमै आएको थियो, हामीले के गर्नुपर्छ सोध्नु भएको छ उहाँले। हेर्नुहोस्, हाम्रो जे चलिरहेको छ सर्ट टर्म र लङ टर्म पोलिसी दुईवटा लिनुपर्छ सरकारले। सर्ट टर्ममा जे चलिरहेको छ त्यसमा स्पेस दिनु पर्यो, त्यसलाई अरू चलाउन कसरी सकिन्छ त्यतातिर टाइम लिनु पर्यो। र जे नयाँ कुराहरू जसमा त्यसमा ठुलो पैसा आउन सक्छ, जसमा जसरी हामीसँग आज हाइड्रो पावर कति ठुलो क्षमता छ, तर पिपिए गरेर हामीले पिपिए गरेर त्यसलाई 5 वर्षभित्र कसरी 10,000 मेगावाट 8,000 मेगावाट बत्ती हामी बाहिर बेच्न सक्छौँ, त्यतातिर सरकारको ध्यान जानु पर्यो। या टुरिज्ममा कसरी हाम्रो 8-10 लाखको यो टुरिज्म इन्ट्री छ, यसलाई कसरी 20-25 लाख पुर्याउने, यसले होटेल बिजनेस, यो एउटा साइकल हो कि यो जुन साइकल यदि बसिहाल्यो भने फेरि नेपालमा धन्दा र व्यापारको समस्या छैन।
जस्तो व्यापार गर्दाखेरि पनि तपाईँहरूले अब कति सङ्घर्ष त सङ्घर्षको कुरा पनि अहिले म घर जोड्छु। तपाईँहरूले यो ठाउँसम्म आइपुग्नको लागि तपाईँ लगायत धेरैजना उद्योगपतिहरू हुनुहुन्छ, तर नेपालमा चाहिँ के छ भन्दाखेरि उद्योगपतिहरूलाई नै एकजनाले भन्नु पनि भएको थियो कि एकजना उद्योगपतिले दुःख गरेर स्ट्रगल गरेर पैसा कमाउँछ, पैसा के को लागि कमाउँछ भन्दाखेरि आफ्नो लागि कमाउँछ र अर्को भन्छ अरूले पनि बाँच्नको लागि कमाउँछ र उसले आफ्नो एउटा राम्रो राम्रो लाइफ स्टाइल त जिउन पाउँछ नि त। तपाईँ पैसा कमाउनुहुन्छ भने तपाईँले पैसा कमाइसकेपछि आफ्नो लाइफ स्टाइल त राम्रो जिउन पाइन्छ नि। तर जुन सिनारियो देखियो उद्योगीहरूमाथिको आक्रमण बेला बेलामा भइरहेको छ, व्यापारीहरूमाथिको आक्रमण जस्तो जेनजी आन्दोलनको बेलामा पनि देखियो, यत्र भाटभटेनीहरू सबै जलेर नष्ट भए, कति आक्रोश रहेछ। उहाँले पछि रुँदै पनि भन्नुभयो, मिनबहादुर गुरुङले रुँदै पनि भन्नुभयो कि मैले यो दुःख गरेर यो सानो पसलबाट इस्टाब्लिस गरेर यहाँसम्म ल्याएको यो त देशको सम्पत्ति थियो भनेर।
एकदम
र अहिले पनि धेरैजनालाई जस्तो तपाईँकै बारेमा या अन्य कुनै पनि उद्योगीहरूको बारेमा आउँदाखेरि चाहिँ नकारात्मक कुराहरू चाहिँ पैसा सबै कमाएर हाम्रै पैसा लुटेको भन्ने खालको आउँछ। यसले मनोबल गिराउँछ कि गिराउँदैन तपाईँहरूको? तपाईँहरूलाई पनि यस्ता कुराहरू त आउँछ, जोडिन्छन् नै, जोड्दै गर्दैन।
तपाईँलाई म भन्न चाहन्छु, मनोबल गिराउने र उठाउने उद्योगी व्यवसायको त्यो छैन, त्यो डिक्सनेरीमा हुँदैन। तपाईँले हेर्नुभयो होला, हामी उद्योगी व्यवसाय भनेको नै fighting, hard work, discipline, vision, अनि तपाईँको के भन्छ यो टाइममाथि के डिसिजन लिने। तर अन्तिम हामी नेपाली हो के, हामी नेपाललाई कसरी राम्रो। तपाईँले इन्टरभ्यू सुन्नुभयो होला दुई तिनवटा, निर्वाण चौधरीले भनेको थियो म जे भयो नि यहाँ फेरि फाइट गर्छु, जनतासँग जे आक्रोश छ उनीहरूको मनमा केही थियो होला, म त्यसलाई फेरि पुटअप गर्छु, म फेरि फाइट गर्छु, म फेरि आउँछु। शेखर गोल्छाले पनि यही भनेका थिए, म कोही 2 4 10 जना 20 जना 50 जनाले मलाई नपत्याउँदैमा म खराब मान्छे र नराम्रो मान्छे, म यसलाई त्यो संज्ञा लिँदैन। एउटा बाढी आउँछ नि, त्यस बेला राम्रो घर पनि ढहन्छ कहिलेकाहीँ, तर त्यसको मतलब यो छैन हामी रेजिलियन्ट हो के, हामी उठ्न जान्छौँ। त्यसैले यो नकारात्मक, यो दुई चारजनाले नकारात्मक भन्दा हामी आरामले बसिरहेछौँ नि। त्यो घटना त घटिसक्यो 23, 22, 23, 24को, त्यसपछि के बिग्रेको छ? प्रकाश मुन्द्रा त्यहीँ छ, व्यापारै गरिरहेछ, शेखर गोल्छा व्यापारै गरिरहेछ, हामी के भन्छ हाम्रो यो निर्वाणजी व्यापारै गरिराख्नु भएको छ, देव भाटभटेनीले त भनेको छ म झन् अरू 10वटा एक्स्ट्रा लिएर आउँछु। त हामीलाई किन यो लाग्छ भने नेपालमा ठाउँ छ कि, म फेरि भन्छु, I come back again, कि नेपालमा धेरै स्कोप छ, हामी गर्न पाएका छैनौँ। हाम्रा पोलिसीहरूले हामीलाई रोकिरहेको छ, हामीलाई एन्भाइरोमेन्टले रोकिरहेको छ, हाम्रो गभर्मेन्टको स्पेन्डिङ भइरहेको छैन, नेपाली जनताको कमाइ पुगिरहेको छैन। यी सबै कुरा आउने हो भने यो ब्रेन ड्रेनलाई फेरि फर्कायौँ भने तपाईँ कल्पना गर्नुहोस् त, मान्छे अब डराइरहेछ चाइनाले कि मेरो 3-4 मिलियनको त के भन्छ यो पपुलेसन घटिहाल्छ। हामीसँग त पपुलेसन पनि सब कुरो ठिक छ, हामी ठाउँमा छौँ के, हामीसँग सब कुरो अभाइलेबल छ। र विश्व कति स्पिडले बढिरहेको छ, आज IT सेक्टरमा कति ठुलो बुम भइरहेको छ, त्यसमा त हामीलाई कसैले पनि रोक्दैन। नेपालको प्रब्लम पहिला के भन्थ्यो, ल्यान्डलक्ड कन्ट्री हो। त ल्यान्डलक्ड कन्ट्रीमा हाम्रो ट्रान्सपोर्टेसन कस्टको मा थियो, तर डिजिटल इकोनोमीमा त केही पनि ट्रान्सपोर्टेसन कस्ट लाग्दैन, त्यता ग्रोथ गरिहाल्नुहोस्, आफ्नो टुरिज्म छँदैछ। त्यसैले हामी डराउँदैन कहिले पनि, हामी एकदम निर्धक्क छौँ। समय आउँछ, मान्छेले बुझ्छन्। नेपाली जनता पहिला 100 वर्ष अगाडिको अवस्था, 50 वर्ष अगाडिको अवस्था, 25 वर्ष अगाडिको अवस्था, 10 वर्ष, जसरी जसरी विकास आउँछ त्यसरी त्यसरी बुझ्दै जान्छौँ। सबैको पेट भर्छ, सबैको उन्नति गर्छौँ, सब राम्रो हुन्छ, केही समस्या छैन।
केही व्यक्तिहरूले, मैले जोडिहालेँ फेरि यसमा, केही व्यक्तिहरू, कोही नाम भन्दिनँ, केही व्यक्तिहरूले चाहिँ पर्टिकुलर एउटा समुदायलाई नै, मारवाडी समुदायलाई नै जोडेर सधैँभरि एट्याक गरिराख्नुहुन्छ। उहाँहरूले गर्दाखेरि चाहिँ देश बिग्रिएको, उहाँहरूले गर्दाखेरि चाहिँ लुटेको भन्ने खालको आरोपहरू पनि बारम्बार लगाइरहनुहुन्छ। मैले भन्दाखेरि तपाईँले थाहा पनि आइसक्नुभयो होला को व्यक्ति भनेर।
ओके,
यस्ता आरोप लगाउने व्यक्तिहरूलाई तपाईँहरूले चाहिँ खण्डन गर्ने या उहाँहरूमाथि चाहिँ त्यो गर्ने क्रियाकलाप गरेको पनि देखिँदैन कि किन भन्ने प्रश्न आउँछ क्या।
हात्ती चले बजार भुके हजारवाला कुरा त केही फरक पर्दैन त्यसले। एउटा कुरा राम्ररी बुझ्नुहोस्, कोही एकजनाले भन्दैमा राम्रो हुँदैन, एकजनाले भन्दैमा खराब हुँदैन। कुरा प्रष्ट छ, हामी काम गरिरहेका छौँ, काम गर्छौँ। र रह्यो कुरो कसैले केही लान्छन लगाउने यो गर्ने, म यो भन्दैन कि सबै हाम्रो जातमा सबै राम्रा छन् सबै खराब छन्, या तपाईँको जातमा सबै राम्रो छ खराब छ। कुरा प्रष्ट छ नि, सबै यो औँला 5 औँला हो, बराबर छैन नि।
अनि त सबैकोमा राम्रो पनि हुन्छ, खराब पनि हुन्छ, सबै जात जातिमा हुन्छ। मान्छेको मनभित्र के छ, उसले नेपाललाई कसरी माया गरेको छ, उसले के काम गरेको छ, कामले देखाउँछ नि। आज विराटनगर हेर्नुहोस् त, तपाईँ ग्रोथको कुरो गर्ने हो भने कसैले नोबल लगाएको छ, मैले डिपिएस खोलेको छु, मैले मल खोलेको छु, विराटनगरको विकासमा योगदान छ नि। अब विराटनगरवासीले बुझिरहेछ। अब एकजनाले कराउँदैमा म खराब भइहाल्छु, म राम्रो हुँदै, त्यसमा विश्वास छैन। हो, मनमा पीडा त भइहाल्छ। हेर्नुहोस्, कसैले डाइरेक्ट केही भन्यो भने हल्का हुन्छ, तर हामीलाई त्यो राइटै छैन कि इमोसनल किन हुने। हामी राम्रो काम गर्ने मान्छेलाई कहिले पनि हार हुँदैन के। अच्छा काम गर्ने वाले कि कभी हार नहीं होती भन्ने एउटा उखान छ कि त्यो राइट हो त्यो कुरो।
जस्तो अब तपाईँले अब मलको कुरा गर्नु, थोरै म तपाईँको ब्याकग्राउन्ड पछाडितर्फ जान चाहन्छु। अब यो यहाँसम्म आइपुग्नको लागि त माथि आइसक्नु भएको छ। अब यो एउटा साम्राज्य आफैले खडा पनि गर्नुभएको छ, यसलाई अब सञ्चालन गर्ने धेरै हुनुहुन्छ। हजुरको बुवासँग पनि एकदम नजिक भएर काम गर्ने अवसर पनि पाएको छु, उहाँबाट पनि धेरै प्रेरणाहरू लिएको छु। बुवाले धेरै कहानीहरू पनि सुनाउनु भएको छ, कथाहरू पनि सुनाउनु भएको छ। बाल्यकाल कसरी बित्यो हजुरको?
बाल्यकाल भन्नुपर्दाखेरि हेर्नुहोस्, म त सुरुदेखि नै इङ्ग्लिस मिडियम स्कुलमै पढेको, सेन्ट जोसेफमा पढेको। बुवाहरूले धेरै मिहिनेत गर्नुभएको छ, उहाँले टिचिङ पनि गर्नुभयो। फेरि हामी व्यापारमै लाग्यौँ। हाम्रो जोइन्ट फ्यामिली हो बेसिकली, हामी चार दाइभाइको परिवार हो। सबैजनाले मिहिनेत गऱ्यौँ, इमान्दारी साथ काम गरिरहेछौँ र बिस्तारै बिस्तारै अगाडि बढ्दै गयौँ, रिस्क लिँदै गयौँ। हेर्नुहोस्, बिजनेसम्यानले रिस्क लिनुपर्छ, रिस्क लिँदै गयौँ, व्यापार गर्दै गयौँ, भगवान्ले साथ दिँदै गयो। नेपालको पनि विकास भयो, जग्गाहरूको पनि विकास भयो। उता जुन सेक्टरको विकास भयो, 1 2 4 त्यस सेक्टरमा परेपछि आफै विकासले पनि साथ लिँदै गयो। तर चार भाइको दिनरातको मिहिनेत छ, त्यसपछि हामी पनि चार पछाडि छौँ। त हामी सबैजना एउटा डिसिप्लिनका साथ अगाडि बढिरहेछौँ, सबैको हार्डवर्क छ, एउटा व्यापार गर्ने त्यो छ, के भन्छ यो विल छ। अनि यसरी बिस्तारै बिस्तारै बढिरहेछौँ। डिसिप्लिन, हार्डवर्क धेरै इम्पोर्टेन्ट कुरा हो हेर्नुहोस्, त्यो र भिजन सबभन्दा इम्पोर्टेन्ट हो। मान्छे कसरी के सोध्छ, मान्छेले जे सोध्छ त्यो पाउन सक्छ कि। तपाईँ सोच्नु के हुन्छ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँलाई लाग्छ म चाँद तोडिहाल्छु भने तोडी पनि हालिन्छ, त्यो ठुलो कुरो होइन। तपाईँको सोच कतिको ठुलो छ। अब एउटा मान्छे छ, कसले 10 रुपियाँको त्यही सामान बेच्छ, अर्कोले त्यसलाई 50मा पनि बेचिदिन्छ। सोचको कुरा हो नि, कसरी कन्भिन्स गर्ने, कसरी काम गर्ने, कसरी व्यापार गर्ने, नेपाललाई के चाहिएको छ। हामी त हेर्नुहोस् त्यही सब सेक्टरमा लाग्यौँ जसमा निड छ कि नेपाललाई। अब विराटनगरमा गर्दाखेरि मल थिएन, मल खोल्यौँ। स्कुलमा राम्रो इन्फ्रास्ट्रक्चर थिएन त्यो बेला, त्यतातिर लाग्यो। त हामी सर्भिस सेक्टरमा थियौँ, इन्डस्ट्रीमा पनि हामी जुट इन्डस्ट्रीमा थियौँ, त्यसमा पनि डेभलप भयो। त्यो के छ भने बिस्तारै काम गर्दै गइरहेका छौँ। काठमाडौँमा पनि छौँ, हाम्रो सेटअप छ, त्यहाँ स्टकमा छौँ, ब्रोकर, मतलब काम गर्दै जाँदा गर्दै जाँदा सबै हेर्नुहोस् परिवार एकजुट छ हाम्रो जोइन्ट फ्यामिलीले गर्दा। त्यो धेरै ठुलो स्ट्रेन्थ हो हाम्रो। कुनै एउटा मैले गर्दा या कसैले गर्दा भयो भने हामी सबैजना मिलेर मिहिनेत गरिरहेका छौँ र भगवान्को कृपाले राम्रै भइरहेछ।
एउटा प्रश्न, यो धेरैजनाको प्रश्न आउँछ अनि धेरैजनाले कुरा गर्नुहुन्छ, तपाईँहरूसँग पनि आइपुग्छ होला। मारुवा समुदायको मान्छेहरूले प्रायः जस्तो व्यापारै बिजनेसै गर्नुहुन्छ, किन गर्नुहुन्छ? अनि अर्को कुरा पनि अब यसमा एउटा प्रश्न के जोडिएर आउँछ भने तपाईँहरूले गर्दाखेरि चाहिँ सबै थोक सक्सेस हुने, अरूले गर्दा सक्सेसफुल किन नहुने?
हेर्नुहोस्, यो करेक्ट पनि छैन कि अरूले गर्दा सक्सेस हुँदैन। सबै सक्सेसफुल छन्, सबैजना अनसक्सेसफुल छन्। हाम्रोमा रेसियो हल्का बढी छ, किनभने एउटा त हामी बाई बर्थै बिजनेसम्यान हो भन्छन्, हामी सुरुदेखि नै आटा घाटा नाफा भन्ने कुरो बुझ्छौँ। हामी आफ्नो डिसिप्लिन धेरै राम्रो इम्पोर्टेन्ट छ, हामी कस्टिङलाई धेरै प्रायोरिटी दिन्छौँ, अननेसरी हावामा उड्ने बानी छैन। हुन्छ नि, खर्च पहिला धेरै गरिहाल्ने, हामी पहिला आम्दानी कसरी आउँछ त्यतातिर बढी ध्यान दिन्छौँ। तर समय सापेक्ष कुराहरू बदली पनि रहेको छ। हेर्नुहोस्, अब त टेकको जमाना आइसक्यो, टेक्नोलोजी धेरै अगाडि बढिसकेको छ। हामी एड्याप्टिभ छौँ, हामी ग्रोथ ओरिएन्टेड छौँ कि हामी कुरोमा अगाडि के चलिरहेछ। अब आज सपोज एउटा साबुन उद्योगमा मैले एन्ट्री गर्दाखेरि I remember कि त्यो बेला एकदमै पाउडर बढी हालेको क्वालिटीले साबुन चल्थ्यो। अनि चलाउँदा कम्पिटेटिभ गर्दाखेरि केही कुरो बुझ्यो होइन, त्यसपछि क्वालिटी दिनुपर्छ भन्ने कुरो बुझ्यो। त्यसपछि एकदमै हाई क्वालिटी साबुन गएपछि त्यो धोनी अरू साबुन दुईवटा, धोनी साबुन एउटा तपाईँलाई याद होला, त्यो अरू साबुन वास्तवमा दुईवटा लगाउँदा एउटा धोनीले पुगिहाल्थ्यो, जनताले बुझ्यो, क्वालिटी गयो।
थाहा छ।
त हामी एकदमै प्रोग्रेसिभ माइन्डसेटले हिँड्छौँ कि हामी एड्याप्ट गर्छौँ चेन्जलाई। र हामी सबै कुरो मलाई लाग्छ डिसिप्लिन, हेर्नुहोस् डिसिप्लिन धेरै इम्पोर्टेन्ट कुरा हो। फेरि यो सब गर्दै अगाडि बढिरहेका छौँ र अब त सबैजना छन् व्यापारमा, अब खालि हाम्रै कम्युनिटी छ भन्ने छैन, तपाईँ सबै कम्युनिटी छन्, सबैजना व्यापार गरिरहेका छन्।
अनि तपाईँहरूको बढी हुनुहुन्छ।
हार्डवर्क, डिसिप्लिन यही सब हो। अनि एड्याप्टिभ हुनुपर्छ मान्छे, ग्रोथ ओरिएन्टेड हुनुपर्छ मान्छेले, समय सापेक्ष चेन्जलाई लिन सक्नुपर्छ, त्यो मान्छे चाँडो उन्नति गर्छ जस्तो मलाई लाग्छ।
जस्तो विराटनगरको कुरा गर्दाखेरि एउटा कुरा अहिले छुट्दैन, केही समय अगाडि छुट्थ्यो होला तर अहिले छुट्दैन। विराटनगरको मुटुमा रहेको सेन्ट्रल मलको कुरा छुट्दाखेरि मान्छेले अहिले प्रायः कहीँ घुम्न जाने भन्दाखेरि पार्कहरू पनि नभएर, त्यस्तो ठाउँ पनि नभएर होला विराटनगरमा घुम्न कहीँ जाने भन्दाखेरि सेन्ट्रल मलमा जान्छन्।
अर्को हाम्रो प्रब्लम छ।
प्रायःको त्यो माइन्डमै आउँछ कि कहाँ जाने भन्दाखेरि सेन्ट्रल मल। यो कन्सेप्ट कहाँबाट आयो? अब के भन्छ, विराटनगरमा मल खोल्नुपर्छ र यो लेभलको मल खोल्नुपर्छ र यो ठाउँमा खोल्नुपर्छ र यसरी चलाउन सकिन्छ यसलाई भनेर चाहिँ यो सुरुमा कन्सेप्ट कहाँबाट आएर कसरी स्टार्ट गर्नुभयो?
यसमा हामी 3 जना पार्टनर छौँ। अब हाम्रो पार्टनरसिपमा यही कुरो भइरहेको थियो कि के गरौँ नयाँ, कसो गरौँ। अब आज बाहिर घुम्न जाँदाखेरि हामी मल भिजिट गर्छौँ, त्यो गर्छौँ, त्यो हेरेपछि लाग्छ कि विराटनगरमा पनि पक्कै यसको स्कोप हुन्छ, किनभने एउटा राम्रो सिनेमा पनि थिएन त्यो बेला, हामीसँग यो के भन्छ यो मल्टिप्लेक्स थिएन, अनि यो बजार पनि अर्गनाइज थिएन। फेरि भाटभटेनीले पनि एउटा बाटो देखाएकै हो कि काहीँ न काहीँ रिटेल राम्रो चलायो भने त्यो पनि चल्छ। त्यो यही सब सोचबाट एउटा अर्गनाइज राम्रो एउटा सीमितमा काम गर्ने विचार आयो, त्यहीँबाट सेन्ट्रल बजार जन्मेको हो। फेरि आइडियाज त हामी बाहिर विदेश घुम्छौँ, आज दुबई पनि गएका छौँ, इन्डिया पनि जान्छौँ, चाइना पनि गएका छौँ, हामी स्पेन गएको, कहीँ पनि जाँदाखेरि सबै ठाउँमा यो कल्चर छ। त लेट अर सुनर त्यो कुरो जुन कुरो बाहिर भइरहेछ त्यो यहाँ आउँछ, त्यसैले त्यसलाई हामीले थालनी गरेको। त्यहाँबाट काठमाडौँ पनि छ। यो के छ भने यो सिकेरै गरेको हो र आइडिया त फेरि आर्किटेक्ट राखिन्छ। मैले भने नि कि आजको मोडर्न जमानामा काम गर्दाखेरि कन्सल्टेन्ट बेस्ड अप्रोच राख्नुपर्छ। राम्रो कन्सल्टेन्ट लियो, विराटनगरमा फिजिबिलिटी स्टडी गराइयो कि कतिसम्म इन्भेस्टमेन्ट गर्दा राम्रो हुन्छ, कसरी जानुपर्छ, यही सब गरेर गरेको र भगवान्को दयाले चलिरहेछ, राम्रै छ।
जस्तो अब तपाईँहरूले त्यो खोल्दै गर्दाखेरि चाहिँ एउटा रिक्सै लिएर खोले जस्तो लाग्छ, किनभने विराटनगरमा त्योभन्दा अगाडिपट्टि मलमा गएर सपिङ गर्ने चलन पनि थिएन होला सायद, किनभनेदेखि अब अरू मलहरू नभएको कारणले गर्दाखेरि चाहिँ मानिसहरूले पसलमा गएर कपडा लत्ता कपडा त्यहाँ किन्ने, गुद्रीमा गएर सब्जी किन्ने, एउटै सामग्री एउटै ठाउँमा एउटा छतमुनि चाहिँ किन्ने खालको बानी थिएन। अब त्यो रिक्स लिन मन लाग्यो त्यतिखेर?
होइन, यो तपाईँहरूको सोच यसमा के छ भने मलाई लाग्छ यो तपाईँहरूको सरी हामी मेरो भनाइ तपाईँले यो सोच्न सकिराख्नु भएको छैन। हामी एउटा एक्सपिरियन्स बेच्छौँ कि तपाईँ चिया काहीँ गुम्टीमा खानुहोस् 5-10 रुपियाँमा खानुहुन्छ, सिम्पल होटेलमा गएर खानुहोस् 100-150 रुपियाँमा खानुहुन्छ, 5 स्टारमा खानुहोस् 500 रुपियाँमा खानुहुन्छ, एक्सपिरियन्स बिक्छ कि तपाईँ कतिको राम्रो दिनुहुन्छ। फेरि भल्युम भएपछि महँगो हुन्छ भन्ने पनि जरुरी छैन। अब तपाईँ एउटा पसलको भाडा दिँदाखेरि 10 बाई 20 को पसल लिनुभयो भने 200 स्क्वायर फिटको, त्यसमा हिँड्ने ठाउँ पनि हुन्छ, त्यसमा रोड हुन्छ, त्यसमा बत्ती हुन्छ, जोइन्ट हुन्छ। त्यो सबै कुरो सबैले मिलेर दिएपछि त कस्टिङ कम आयो नि। यो मल चलेको कुनै विराटनगर चलाएर होइन, यो त विश्वमा किन चलिरहेछ, यो स्टडी गर्नुपर्छ। सबै कुराको स्टडी छ कि यो विराटनगर मात्र चलेको होइन, सबै ठाउँ चलिरहेछ। यसमा इकोनोमी अफ स्केल हुन्छ। यो त हाम्रो, म योभन्दा पहिला जुन भनेको थिएँ कि हाम्रो देशमा अहिले समस्या भनेको मार्केटको छ कि। अब हेर्नुहोस्, हाम्रो यहाँ लुगाफाटाहरूमा 35-40% ड्युटी छ, सेल्स कम भएर प्रफिट मार्जिन बढिराख्नुपर्छ, 40-50-60% ड्युटी आइहाल्छ, उतातिर 5% ड्युटी छ त मान्छे सब जो पनि गइहाल्छ। अझै पनि राम्रो धेरै हुनसक्छ। म यो पोडकास्टबाट फेरि अहिले अर्थमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु कि यो जुन अहिले हाम्रो ड्युटी छ लुगाफाटामाथि 2-3-4 वर्षको लागि राम्रो एक्सर्साइज गरेर यसलाई 10% झार्नुहोस्। यो मार्केटलाई नेपालमा फर्काउन सक्यो भने 2-4-5 हजार करोड रुपियाँ आउँछ, मजाले ड्युटी आउँछ, हाम्रो ट्याक्स आउँछ। त्यो ट्याक्सबाट 2000-4000 करोड रुपियाँ तपाईँ उद्योगलाई पनि दिनुहोस्। औद्योगिकरण भयो भने त्यो राम्रो, अदरवाइज ट्रेडिङ भइहाल्छ। त कन्ट्री त ग्रो नै गर्छ नि दुवै अवस्थामा। मैले एउटा पिपिटी पनि बनाएको छ, त्यो पनि सेयर गर्छु म, त्यहाँ अहिले पठाउँछु म। हामी मिटिङमा पनि प्रयासमा छौँ। मतलब के छ भने हाम्रो कन्ट्रीमा धेरै स्कोप छ। म फेरि भन्छु, सबै ठाउँमा अपर्च्युनिटी छ कि हामी मात्र गर्न सक्नुपर्ने हुन्छ। अब
जस्तो अब विराटनगरकै कुरा गर्दा विराटनगरमा अहिले तपाईँले जोडी पनि हाल्नुभयो, चोक पनि भारतसँग सिमाना जोडिएको र विराटनगरको बजारलाई सधैँभरि मार पर्छ त्यहाँको कारणले गर्दा, किन भन्दाखेरि तपाईँले अघि नै भन्नुभयो ड्युटीको कुरा भयो र कस्टको कुरा भयो, त्यो गर्दाखेरि चाहिँ मान्छेलाई केही कुरा सस्तो पर्छ, जसको कारणले गर्दाखेरि यहाँदेखि जोगमुनि जाने, त्यहाँ गएर सामग्रीहरू खरिद गरेर लिएर आउने, त्यसले कतिको असर गरिरहेछ विराटनगरलाई?
पोलिसीको कुरा हो
र अनि अर्को कुरा जस्तो विराटनगरलाई मात्र होइन, जस्तो भारतसँग सिमाना जोडेको धेरै,
पुरै यो 15 वर्षदेखि बोलिरहेको छु म सर, यो एन्टायर नेपालको प्रब्लम हो, विराटनगरको होइन। एन्टायर नेपालको प्रब्लम मार्केट हो। मार्केट कोल्याप्स भइरहेको छ, हाम्रो सामान बिकिरहेको छैन। सामान नबिक्नमा कारण एउटै हो, पोलिसीगत जे सुधार गर्नुपर्छ गरौँ। खालि बोर्डर टाइट गरेर पनि कतिपटक प्रयास भयो, त्यो फेलै भइरहेको छ। यसको स्टडी गरौँ कि पटक पटकमा भनिरहेको छु, स्टडी गरौँ के गर्दाखेरि नेपाली जनता नेपालमा किन्छन्। आखिर कुनै कुरो कि त हेर्नुहोस्, एउटा कुरा के हुन्छ कि त इन्डस्ट्रियलाइजेसन हुन सक्नुपर्छ कि ट्रेड हुनुपर्छ। न त इन्डस्ट्रियलाइजेसन भइरहेछ न ट्रेड भइरहेछ, त हामी लुज गरिरहेछौँ। यो कुरो नै हो, यति नै बुझ्नुपर्छ हामीले।
जस्तो तपाईँले अहिले पनि भन्नुभयो प्रत्येकचोटि सरकार चेन्ज हुन्छ अनि यो 4-5 दिनको ठुलै नाटक हुन्छ बोर्डरमा, एउटा 100 रुपियाँको सामग्रीभन्दा बढी किनेर ल्याउन नपाउने भनेर टाइट गरिन्छ। अब फेरि त्यस पछाडि केही दिनको त 4 दिन पनि टिक्दैन। यो सरकारले जस्तो अहिले आएको सरकारले पनि केही समय अगाडि भर्खरै बनेको सरकारले पनि टाइट गरेर त्यसपछि अहिले फेरि त्यही अवस्थामा फर्किरहेको,
नै यसको सल्युसन हामीले दिएका छौँ नि, हामीले भनेका छौँ कि तपाईँ यसको सल्युसन ड्युटी ठिक गर्नु पऱ्यो।
के सल्युसन हुनसक्छ यसको?
त्यहाँ जतिमा पाइन्छ त्योभन्दा 5-7% महँगो गर्नु पऱ्यो, यता केही फरक पर्दैन। त्यतिमा यो मार्केट यता आयो भने यता सेल्स सुरु भइहाल्छ। यदि त्यो कुराको इन्डस्ट्रियलाइजेसन भइरहेछ भने त्यो प्राइसमा त दिन सक्नु पऱ्यो इन्डस्ट्रीले, नभए इन्डस्ट्रीलाई सब्सिडाइज गर्नु पऱ्यो गभर्मेन्टले। इन्डस्ट्रियलाइजेसन गर्नु छ भने यदि सब्सिडाइज गरेर पनि गर्न सकिन्छ भने गरौँ, तर कुनै पनि हालतमा ट्रेड इस्ट्याब्लिस हुनुपर्छ कि म्यानुफ्याक्चरिङ इस्ट्याब्लिस हुनु पऱ्यो, ट्रेड इस्ट्याब्लिस हुनु पऱ्यो। आइदर अफ the कुरो जुन चल्छ चल्छ, जुन चल्दैन त्यो लङ टर्ममा त्यहाँबाट गइहाल्छ।
जस्तो अब तपाईँहरूले त धेरैवटा जस्तो साबुनको कुरा गर्नुभयो, सुनचाँदी पसलहरू पनि तपाईँहरूको चलाइराख्नु भएको छ, सेन्ट्रल मलको कुरा पनि भयो, अन्य बिजनेस पनि भयो। अब धेरैजना चाहिँ बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ र उहाँहरू आएर चाहिँ के गर्न खोज्नुहुन्छ, चाहनुहुन्छ। तपाईँले धेरै स्टडी पनि गर्नुभएको छ नेपालको बारेमा, तपाईँहरूले बुझ्नु पनि भएको छ केमा स्कोप राम्रो छ अहिले नेपालमा आएर लगानी गरेर सानो बिजनेसबाट स्टार्ट गर्दाखेरि चाहिँ के के कुराहरू तपाईँले याद गर्नुभएको पोइन्ट। अब एकैचोटि ठुलो बिजनेस त कसैले गर्न सक्दैन, तर सानोतिनो बिजनेसबाट स्टार्ट गरेर चाहिँ त्यसलाई इस्टाब्लिस राम्रो बनाउन सकिन्छ भन्ने त्यस्ता के के पोइन्टहरू छन्, सुझाव दिनुहोस् न जसले हेर्नु हुँदैछ उहाँहरूले स्टार्ट गर्न खोज्नेहरूलाई।
अच्छा, जसले हेर्दै हुन्छ हेर्नुहोस्, पहिला कुरा त म भन्छु कि पैसा इम्पोर्टेन्टै होइन। अब आजको जमाना स्टार्टअपको जमाना हो, पैसा आइहाल्छ। तपाईँसँग आइडिया राम्रो छ भने त्यो पिच गर्नुहोस्। आइडिया कसैलाई मन पऱ्यो भने त्यसमा तपाईँले इन्भेस्टमेन्ट पाउनुहुन्छ। कामको हकमा नेपालमा कुरो गर्ने हो भने म जहिले पनि के भन्छु, बिजनेस चाहिँ इकोनोमीमाथि गर्नुपर्छ कि। बिजनेस कस्तो गर्नुपर्छ भने जुन अब यदि भेरेटारमा बिजनेस गरिरहेछ भने त्यहाँ टुरिज्मको बिजनेस गर्नुपर्छ, त्यो वेदरको एडभान्टेज लिनुपर्छ, या त्यहाँको वेदरमा के खेती हुनसक्छ त्यो गर्नु। त्यहाँ गएर हामीले आलु रोप्ने हो भने के पाइन्छ, लिमिटेड पाइन्छ। त्यही गरी त्यहाँ राम्रो होटेल खुल्यो र अब सरकारको जब हेर्नुहोस् स्ट्यान्ड नीति आउँछ नि एउटा कि हामी टुरिज्मलाई बढाउँछौँ, सरकारको नीति के छ त्यो हेर्नु पऱ्यो। र त्यसपछि तपाईँलाई जुन व्यापार गर्नुहुन्छ त्यो व्यापारको इकोनोमीले के भन्छ, एउटा होटेल खोल्नु छ भने कति कोठाको होटेल चल्छ त्यो स्टडी गर्नुहोस्। या तपाईँ लो कस्टमा जानुहुन्छ भने तपाईँ होमस्टेहरू पनि राम्रो खोल्न सक्नुहुन्छ। आजको डेटमा त सबै नेचुरली पनि बस्न चाहन्छन्। दुनियाँमा डिमान्ड अथाह छ के, हामी एक्सपिरियन्स के दिन्छौँ, म फेरि भन्छु राम्रो एक्सपिरियन्स दिन त जान्छौँ हामी। र तपाईँ मुभी हेर्न पहिला हामी जलजलामा हेर्थ्यौँ, ती हलहरू किन गायब भयो? आज सेन्ट्रल मल, सिटी सिनेमा, यो नयाँ एक्सपिरियन्स आयो, मान्छेले पैसा पनि खर्च गरिरहेछ, एक्सपिरियन्स राम्रो दिनुहोस्, सब कुरो बिक्री हुन्छ। तपाईँसँग तपाईँको एक्सपर्टिज के छ त्यो हेर्नुहोस्। तपाईँ यदि साइन्समा राम्रो हुनुहुन्छ भने टेकी बन्नुहोस्, तपाईँ डिजिटलको फिल्डमा काम गर्न सक्नुहुन्छ, तपाईँ गभर्मेन्टले स्टार्टअपको योजनाहरू पनि ल्याइरहेछ तिनीहरूको अध्ययन गर्नुहोस्। तपाईँलाई अब हाम्रो माग पनि छ योपालि गभर्मेन्टसँग कि तपाईँ यो स्टार्टअपहरूलाई यो कोलेट्रल फ्री लोनको अभाइलेबिलिटिज गराउनुहोस्, हाम्रो एन्टरप्रेन्योरसिपलाई बढाउनुहोस्। हामी पनि आफै पनि लागिरहेका छौँ यसमा, हाम्रो सिएनआईबाट स्टार्टअप योजनाहरू ल्याइरहेका छौँ हामी। यसै गरी धेरै कुराहरू छन्। नेपालको फिल्ड त मैले भने नि मोनोपोली जुन कुरामा छ त्यसमा काम गर्नुहोस्। अब तपाईँ एग्रिकल्चर गर्न चाहनुहुन्छ भने हाम्रो के एग्रिकल्चर राम्रो हुनसक्छ त्यतातिर ध्यान दिनुहोस्। त्यसै गरी मलाई लाग्छ वाटर, तपाईँले पानीको पनि कुरो गर्नुभयो, पानीको पनि त्यो एकदमै हाम्रो हाई क्वालिटी वाटर जुन स्प्रिङ वाटर भन्छौँ त्यसको पनि काम छ। काम त धेरै छ, कामको समस्या छैन। हामी फेरि भन्छौँ यो कुरो, म भन्छु कि नीतिगत हामी स्ट्रङ जे स्ट्रेन्थ पाउँछौँ त्यतातिर हामी अगाडि बढ्नुपर्छ, हामी धेरै व्यापार गर्न सक्छौँ नेपालमा।
जस्तो तपाईँले पदको कुरा गर्दा अगाडि बढ्दै गर्दाखेरि चाहिँ व्यापार सँगसँगै पहिले म मोरङ व्यापार सङ्घको अहिले पूर्व अध्यक्ष, पहिले अध्यक्ष हुनुहुन्थ्यो, अहिले सिएनआईमा उपाध्यक्ष हुनुहुन्छ। त्यहाँ रहेर काम गर्दै गर्दा तपाईँले त धेरै उद्योगीहरूको चाहिँ समस्याहरूलाई पनि हेर्नुभएको छ, अहिले पनि हेरिराख्नु भएको छ। नेपालभरिका अन्य उद्योगीहरूलाई पनि खास गरेर यो पहिले औद्योगिक क्षेत्रकै रूपमा इस्टाब्लिस क्षेत्र हो यो विराटनगरको यो करिडोरलाई के के समस्याहरू रहेका छन् यहाँका उद्योगीहरूको, व्यापारीहरूको? तपाईँ अब संस्थामा रहँदै गर्दा, पदमा रहँदै गर्दाखेरि चाहिँ के के महसुस गर्नुभएको छ र यसलाई सरकारले या अन्य व्यक्तिहरूबाट, स्थानीय तहबाट, प्रदेश सरकारबाट, केन्द्र सरकारबाट र लोकल लेभलबाट के कुरा भयो भनेदेखि चाहिँ यसलाई अझै ग्रो गर्न सकिन्छ?
हेर्नुहोस्, हाम्रो देशमा धेरै समस्याहरू छन्, थिए र अहिले पनि छन् धेरै, तर यी कुराहरूलाई निर्कुल गर्दै जानुपर्छ। सबभन्दा पहिला त के छ भने यहाँ हाई ट्याक्स सिस्टम जुन छ, बढी कर लिने, सबै कुरो ट्याक्स बढाउँदै जाने, ती सबै कुरालाई कम गर्दै जानुपर्छ। किनभने अहिले हामी हेर्छौँ एउटा 1500 रुपियाँको कर सेन्टरबाट लगाएको थियो, अब त्यो कर प्रदेश सरकारले पनि लगाइदियो जुन कि कानुनी रूपमा छैन। हेर्न त 1500 देख्छ तर त्यसले एउटा एउटा उद्योगलाई 40-50 लाखको कस्ट बढाइदिन्छ। त के छ भने यो अन्नेसेसरी ट्याक्सेसनको इस्यु, हामी पावर लिन्छौँ, पावरको क्वालिटी राम्रो छैन, त्यो भनिरहेछौँ पटक पटक। त्यसलाई अब कटहरीको पावरको समस्या कुरा गर्दा 10, 15, 20 वर्ष तपाईँसँग पनि कुरो गर्दा भइसक्यो। त यस्ता यावत कुराहरूले त डाइरेक्ट मार्छन्। त्यसपछि ट्रान्सपोर्टेसन कस्ट महँगो भइरहेको गइरहेछ। अब सबभन्दा अहिले यो ब्रेन ड्रेन भइरहेछ, मार्केटको कमी छ, यो ठुलो प्रब्लम भइरहेछ। किनभने अनि हामी जे पोलिसीगत रूपमा सुधारहरू माग्छौँ त्यो गर्न धेरै टाइम लाग्छ, धेरै टाइम लाग्छ। त्यो टाइमलाइनलाई कम गरिदिनु पर्यो। अब EIA समस्याहरू तपाईँको के भन्छ, यो पोलिसीगत समस्याहरू धेरै छन्, ती कुराहरू हामीले नोट बनाएर दिएका छौँ। अब मार्केटको लागि त यो कुरो भइसकेकै छ अगाडि कि यो जोगबनी गएर त्यहाँ गएर किन्नु, रूपन्देही त्यहाँ गएर किन्नु, जोगबनी वीरगन्ज बोर्डर गर्नु, भैरवा बोर्डर जानु, यी सबै कुराहरूको समस्या छँदैछ। त यी सबैको समस्या छ, साथै समाधान पनि छ। र यसका साथै ठुल्ठुला कुरा गर्ने हो भने आज यति हाइड्रो पावरहरू छन्, त्यहाँ के डिले भइरहेछ, यो के हुन्छ, नयाँ सरकार आउँदाखेरि पुरानो सरकारको आधारमा हामी काम गरेर गइरहेको थियौँ। त त्यो बिजनेसम्यानलाई पनि बचाउने जो राइट छन् तिनीहरूलाई पनि बचाउने नीतिगत रूपमा ट्रान्सफर्मेसन गर्न टाइम दिनु पऱ्यो कि, र त्यो हिसाबले सरकारले पेसमा मिलाएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। एकैचोटिमा टोटल ट्रान्जिसन पोसिबल छ जस्तो लाग्दैन, त्यसले हल्का खराब गर्न सक्छ जस्तो बढी फिल हुन्छ। तर ओभरअलमा स्कोप छ, ठाउँ छ। नेपालमा सुधार गर्ने ठाउँहरू धेरै छन्। हामीले हाम्रो सिएनआईबाट त्यसबाट पेपरहरू प्रेजेन्ट गरिसकेका छौँ। सर्ट टर्म नसोचौँ, लङ टर्म सोचौँ। औद्योगिक व्यवसायहरू पनि लङ टर्मै सोचिरहेका छन्। यी सब नै कुराहरू हुन्, भइहाल्छ काम।
यो एउटा प्रश्न मैले धेरैजनालाई सोधेको छु, यसको जवाब आजसम्म पनि मैले पाएको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त उद्घाटन गरेको आइसिपी कटहरी रेल, जसले चाहिँ ठुलो टेवा पुर्याउँछ, यो तपाईँहरूकै आफ्नै माग हो। यसमा तपाईँहरूले पनि धेरै मेहनत गर्नुभएको छ, धेरै लडाइँ लड्नुभएको छ। कहिले आउँछ रेल?
अब मलाई लाग्छ नयाँ सरकार आएको छ, यो म्याटर पनि पुटअप गरिएकै छ। हेर्नुहोस्, एउटा यो न्युट्रल क्यापासिटी भन्छौँ क्या हामी, हाम्रो ब्यालेन्स गर्नुपर्ने चाइना र इन्डियाको बिचमा जुन ब्यालेन्स छ त्यो ब्यालेन्स न्युट्रल कम्पिटेटिभनेसमा के, न्युट्रल कम्पिटेटिभनेस त्यसमा गर्नुपर्छ। हामी न्युट्रल जसमा हामीलाई बेनिफिट छ हामी त्यसमा काम गर्ने। अब यो आइसिपीले नेपाललाई बेनिफिट गर्छ भने यसमा काम गर्ने। हामीलाई अरू केमा एडभान्टेज हुन्छ, हामीलाई टुरिज्म चाहियो भने चाइनिज टुरिज्म ल्याउँ, इन्डियन टुरिज्म ल्याउँ। हामी न्युट्रल कम्पिटेटिभनेसमा काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। र जहाँ हाम्रो यो एडभोकेसीको कुरो हो, जो हाम्रो इन्डियन गभर्मेन्टसँग कुरोकानी गर्ने कुरा हो, हाम्रो ब्युरोक्रेटिक कुरोकानी, हाम्रो आइजिसी मिटिङ्सहरू हुन्छ, त्यसमा हामीलाई जे चाहिएको छ त्यो कुराहरू जोरदार रूपले माग्ने र हाम्रो जुन कुरा बेच्छौँ त्यसमा हामीले प्रफिट लिएर बेच्नु पऱ्यो। जहाँ म्याक्सिमम् प्रफिट हुन्छ त्यहाँ काम गर्नु पऱ्यो, नेपाली जनतालाई त्यसैमा फाइदा छ। यो एकदमै सिम्पल कुरा हो कि रकेट साइन्स छैन नेपाललाई राम्ररी चलाउन त्यो गर्न। एउटा अठोट चाहिन्छ, एउटा will चाहिन्छ, एउटा पोजिटिभनेस चाहिन्छ, एउटा कम्पिटेटिभ स्किल चाहिन्छ। यी सबै कुराहरू अहिले म देखिरहेको छु, म पोजिटिभ छु, केही न केही राम्रो हुन्छ।
जस्तो रेल आयो भनेदेखि चाहिँ के के बेनिफिट्स हुन्छ?
डेफिनेटली कस्ट एडभान्टेज छ, हामी पहिला पनि भनिसकेका छौँ नि। रेल आयो भने एउटा त यो साधनको कुनै पनि कुरा अपग्रेड गर्दै जानुपर्छ, मैले भने नि। आज ट्रान्सपोर्टेसन कस्ट यो दुइटामा फरक हुन्छ, त्यसले इन्डस्ट्रीलाई एज दिन्छ, हामी त्यहाँबाट एक्सपोर्ट फिजिबल हुन सक्छौँ, हामी लोकलमा प्रोडक्टमा फिजिबल हुन्छौँ, कस्ट बच्छ नि। कस्टको लागि त हो नि, सब कुरो त कस्ट म्यानेजमेन्टै हो नि। रेल आउँदाखेरि हामीलाई कस्ट इफेक्टिभ हुन्छ, त्यसले राम्रो गर्छ, फेरि हाम्रो सामानको
त्यसको प्रत्यक्ष लाभ जनतालाई पनि हुन्छ।
जनतालाई हुन्छ। सबै कम्पिटेटिभ भएपछि त जनताले आज जोगबनी गएर किन्दाखेरि सस्तो महँगोले नै किनिरहेछ, सोखले त किनेको होइन होला। त त्यो हामी उद्योगमा पनि राम्रो हुन्छ, उद्योगले सस्तो माल दिन सक्यो, राम्रो माल दिन सक्यो भने उद्योग बन्छ। त्यसमा अरू पनि एडभान्टेज हुन्छ कि एउटा कुरा के, एउटा ट्यारिफ बेरियर हुन्छ, नन ट्यारिफ हुन्छ, तपाईँको कस्टबाट त्यो डाइरेक्ट भएर त्यसपछि क्वालिटी पनि हुन्छ, त सामान राम्ररी पुग्छ, ड्यामेजहरू कम लाग्छन्, ड्यामेज कम लाग्छ, धेरै एडभान्टेज हुन्छ कि। राम्रो एक्सपिरियन्स, मैले जुन कुरो गरेँ नि अहिले, एक्सपिरियन्स हो कि सब कुरो। तपाईँ राम्ररी जति काम गर्नुहुन्छ त्यति रमाइलो हुन्छ, त्यति राम्रो हुन्छ।
जस्तो अब आर्थिक वर्षको बजेट पनि तयार भइरहेको छ अहिले, बजेट यो सरकारले पनि अब बजेट पनि आउँछ। सरकारले अब आउने बजेटमा चाहिँ के आश गर्नुभएको छ तपाईँहरू? अब तपाईँ आफै एउटा सिएनआईको उपाध्यक्ष हुनुहुन्छ, सरकारले चाहिँ अब आउने बजेटमा चाहिँ के सुधार गर्दैदेखि चाहिँ देश अलिकति ट्र्याकमा जान्छ, जुन अवस्था छ त्यो अवस्थाबाट चाहिँ हामी निस्किन सक्छौँ र एउटा सुधारोन्मुख बाटोमा जान सक्छौँ जस्तो तपाईँलाई चाहिँ लाग्छ, के सल्लाह दिन चाहनुहुन्छ अर्थमन्त्रीलाई?
बजेट एउटा च्यालेन्ज हेर्नुहोस्, म यो भन्दैन कि धेरै सजिलो छ अहिले। आजको डेटमा हाम्रो ऋण जुन छ त्यो 27-28 खर्ब पुगिसकेको अवस्था छ। त यो हाम्रो बजेटको ब्याज र रिपेमेन्ट नै धेरै ठुलो अमाउन्ट भइहाल्छ। त्यसमाथि रेभेन्यूको लस पनि धेरै, कलेक्सन पनि धेरै ठुलो छैन। 119 ट्रिलियनको हाम्रो 1.9 ट्रिलियनको सरी हाम्रो बजेट छ अहिले। र एक्चुअल त मलाई लाग्छ यो क्यापिटल एक्सपेन्डिचर त 30% पनि गर्न सकेको छैन। हाम्रो करेन्ट एक्सपेन्डिचर नै हाई छ। अब यो अवस्थामा अहिले बजेट रहेको छ र यो बजेटलाई वास्तवमा इम्प्रुभ गर्न हामीले एकदमै बहुत क्रस थिङ्किङ चाहिन्छ। हामीले कसरी रेभेन्यू बढाउने हो, रेभेन्यू थिचेर मिचेर बढाउन सकिँदैन। प्लान्ड वेमा आरामले आफै सेल्फ कर स्वतः आउनुपर्छ भन्ने जुन कुरो गर्छौँ हामी, त्यसको लागि अब अर्थमन्त्रीज्यूले के नीति लिनुहुन्छ त्यो धेरै महत्त्वपूर्ण कुरा हो। बजेटमा अर्को च्यालेन्ज छ भने स्कोप पनि धेरै छ। हामी फरेन इन्भेस्टमेन्टलाई कसरी निम्त्याउन सक्छौँ, हामी के ग्यारेन्टी गर्न सक्छौँ जसले उनीहरू अट्र्याक्टेड हुन्छन्, किनभने ठाउँको त कमी छैन। मैले भने टुरिज्म पनि त्यति नै छ, अहिले एजुकेसन सेक्टरमा त्यति काम गर्न सकिन्छ, हामी स्पोर्ट्स टुरिज्मको काम गर्न सक्छौँ, यहाँ रिलिजन टुरिज्मको काम गर्न सक्छौँ, हाइड्रोमा ठुलो म्यासिभ इन्भेस्टमेन्ट ल्याउन सक्छौँ। त्यसै गरी यहाँको जुन अहिले यो ट्रान्जिट एरिया बन्न सक्छ नेपाल, हामी एडभान्टेज के दिन सक्छौँ वर्ल्डलाई आफ्नो ठाउँबाट, त्यो हेरेर बाहिरको पैसा पनि कसरी ल्याउने र साथै फरेन इन्भेस्टमेन्टतिर पनि हामी नेपाली कसरी बाहिर जान सक्छौँ। हामी जे क्वालिटी माल यहाँ बनाइरहेछौँ त्यसमा हामी नेपालको मार्केटकै लागि बनाउने हो भने हाम्रो कस्ट लिमिटमा लिमिटेसन छ कि प्रोडक्सन गर्न सकिँदैन। त फरेन पोलिसिज पनि कति खोल्ने, हाम्रो इन्भेस्टमेन्ट्सको लागि पनि कति खोल्ने, नेपाली व्यापारीले कति ठुलो बनाउने, त्यो पनि एउटा आश गरेका छौँ हामीले। त यही गरी छ। र नेपालको मार्केटलाई पहिला सबभन्दा पहिला बढी ठुलो बनाउनु पर्यो। हाम्रो पैसो धेरै बाहिर गइरहेको छ। म फेरि रिपिट गर्छु, यो कुरा धेरै रिपिट भयो होला, तैपनि बजेटमा तपाईँले सोध्नु भने बजेटमा सबभन्दा ठुलो निड अहिले त्यो छ र क्वालिटी काम गर्दै जानुपर्छ। मलाई लाग्छ यो बजेटलाई यसरी पनि मलाई लाग्छ एक वर्षको सोचेर बजेट बनाउनु हुँदैन। बजेट एटलिस्ट 3 to 4 इयर्सको थट लाइनमा आउनुपर्छ। हामी नेक्स्ट 3-4 इयर्सलाई एक्सेलमा हालेर कसरी 100 बिलियनको इकोनोमीमा जान सक्छौँ भन्ने जुन हामीले पहिला पनि लास्ट इयर पनि सिएनआईको हाम्रो मिटमा हामीले राखेका थियौँ, त्यो इकोनोमीतिर कसरी बढ्ने हो त्यतातिर कुरो गर्नुपर्छ जस्तो मलाई लाग्छ। यी कुराहरू छन्, इन्डस्ट्रियलाइजेसनको कुरो छ, ट्रेडको कुरो छ, रिलिजन टुरिज्मको कुरो छ, यो हाइड्रोको कुरो छ, स्कुल एजुकेसन सेक्टरमा छ तपाईँको, यी सबै कुराहरू छन्। ठाउँ धेरै छ। आफ्नो अन्नेसरी कस्ट कट गर्ने, डिजिटल तिर इन्भेस्टमेन्ट कसरी बढाउने, पोलिसिज कसरी क्लियर गर्ने, हामी डिजिटल इकोनोमीलाई कसरी बढाउने, यसको एक्सपोर्टलाई कसरी फिजिबल बनाउने, अब त एआई पार्क्सहरू, यो डिजिटल पार्क्सहरू बनाउने, त्यहाँ पावर दिने अनइन्टरप्टेड, त्यसले पनि धेरै ठुलो बिजनेस लिइरहेछ अहिले वर्ल्डमा। यो पनि धेरै ठुलो सेक्टर बनिरहेछ। आज मलाई लाग्छ एनभिडियाहरू जुन यो एआईको ग्रोथ छ म्यासिभ, यो मलाई लाग्छ प्रत्येक मान्छेले एआई चलाउन थालेका छन् अहिले। त्यो एआईको पनि सब सप्लाई के गर्न सक्छौँ हामी, त्यो सेक्टरलाई खोल्ने हो कि हामी डेटा स्टोरेज सेन्टर्स खोल्ने हो कि, धेरै कामहरू छन्। कामको केही कमी छैन। सरकारले पैसा नलगाइकन पैसा कसरी कमाउने पहिलो 1-2 वर्ष त्यो हेर्नु पऱ्यो। त्यसका साथै लोन पनि लिएर काम गर्ने, पब्लिक प्राइभेट यो के भन्छ पिपिपी इन्भेस्टमेन्ट्स मोडलमा पनि जाने, हामी इन्भेस्टमेन्ट गर्ने, त्यही इन्भेस्टमेन्टबाट रिटर्न लिएर फेरि सरकारलाई दिने। हामी रोक्ने ठाउँ छैन, हामी स्पिडका साथ अगाडि बढ्नुपर्छ। हामी सरकारसँगै छौँ, सरकारले पनि पोजिटिभली काम गरिरहेको देखिरहेका छौँ। अरू बजेटले चाहिँ एउटा नयाँ बाटो देखाउँछ जस्तो मलाई लाग्छ।
जस्तो नेपालको भारतको कुरा गर्ने, अन्य देशको कुरा गर्ने, ट्याक्सको कुरा चाहिँ हाई ट्याक्सको कुरा आउँछ। हामी उदाहरणको रूपमा दुबईलाई लिन सक्छौँ, जहाँ ट्याक्सको कुरै नगर्दा पनि हुन्छ होइन, त्यही पनि ग्रो गरिरहेको छ देशले, आजभन्दा भोलि ग्रो गरिरहेको छ। दुबईले कसरी ग्रो गरिरहेको छ त्यो लेभलमा नेपाललाई ल्याउन सकिन्छ कि सकिँदैन?
अहिले त धेरै राम्रो अपर्च्युनिटी छ दुबईलाई। यो जुन अहिले मिडल इस्टमा जुन प्रब्लम आयो, जुन अट्याक्स भयो, यसले त्यतातिरको धेरै कुरामा अपडाउन भएको छ, त्यो इकोनोमीलाई पनि यता ल्याउन सकिन्छ। हेर्नुहोस्, दुबई आज सिक्योरिटीले गर्दा, उहाँको जिरो ट्याक्सेसन पोलिसीले गर्दा त्यहाँ फरेनको इन्भेस्टमेन्ट यति ठुलो, सबै फरेन अफिसेस त्यहीँ खुलेका छन् कि हामी त्यो कुरोलाई यहाँ ल्याउन सक्छौँ। त्यो पनि एउटा धेरै ठुलो पाटो हुनसक्छ नेपालको विकासको लागि, मेरुदण्ड हुनसक्छ त्यो पनि। त यो गभर्मेन्टको सोच हो, म भन्छु नि, स्कोप धेरै छ। अब त्यो दुबईको मोडलमा जाने हो भने आज दुबईलाई पुरा विश्वले पत्याएको छ, अनि त्यहाँ सबै फरेन अफिसेसहरू खुलेका छन्, त्यहाँ गभर्मेन्टले पुरा सिक्योरिटी गरेको छ, त्यहाँ कुनै पनि प्रब्लम छैन। त यो विश्वास छ नि जनता, विश्वमा विश्वास थियो कि अब दुबई बस्दाखेरि हामीलाई केही पनि प्रब्लम हुँदैन। त्यसैले त्यहाँको रियल इस्टेट सेक्टर त्यस्तै ग्रो गरिरहेको थियो, सबै सेक्टर ग्रो गरिरहेको थियो। त हामीले पनि यो गर्न सक्छौँ, पोलिसीगत कुरा हो र विश्वको रिलायबिलिटी त हामीमाथि, हाम्रो सिक्योरिटीको कति अवस्था छ, यी सबै कुराहरू छन्। गभर्मेन्टले चाह्यो भने नहुन सक्ने केही पनि छैन।
यहाँ फेरि अर्को कुरा तपाईँले भन्दै गर्दाखेरि चाहिँ यी कुराहरू सुन्दै गर्दाखेरि चाहिँ हो गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले महसुस गर्छ। तर जो अब दर्शकले हेर्नुहुन्छ यो चाहिँ ए हावामा बोल्दो रहेछ, ठुल्ठुलो कुराहरू मात्रै गर्ने। यो नेपालीहरूलाई चाहिँ के एउटा वाणिज्यिकै परेछ भन्दाखेरि ठुलो सपना देखायो भनेदेखि चाहिँ त्यो चाहिँ विश्वास नगर्ने के, अरूको हेरेर चाहिँ यो चाहिँ दुबईले चाहिँ गर्न सक्को त खतरा हो, तर हामीले नै यही कुरा अहिले गर्दै गर्दाखेरि चाहिँ तपाईँले भने जस्तो यो एउटा चान्स छ तपाईँले भन्नुभयो होइन, यो अर्थ मन्त्रालयले पनि या अन्य त्यस्ता व्यक्तिहरूले पनि जसले चाहिँ यो कुरा गर्न सकिन्छ, यो पोसिबल छ नि त। पोसिबल हिजो जहाँ मरुभूमिको खाडी मात्रै थियो, मछुवाराहरू बस्थे, त्यो दुबई त दुबई आज त्यहाँ पुग्न सक्छ। नेपालमा त तपाईँले अघि यति धेरै यति धेरै बयान गर्नुभयो कि नेपालमा रिसोर्सेस यति धेरै छ, यसलाई खालि युज गर्न नसकेको, युज गर्ने भने कहाँ पुग्छ भने यस्तो ठाउँलाई चाहिँ बनाउन सक्छ। यो विश्वास नगर्ने जुन नेपालीको मानसिकता छ नि, यसलाई कसरी लिनुहुन्छ तपाईँहरूले?
मैले के अगाडि भने नि कि तपाईँ के सोच्नुहुन्छ त्यो पुरा गर्न सक्नुहुन्छ। तपाईँले त्यही सामानलाई 10 रुपियाँमा पनि बेच्न सक्नुहुन्छ, 50 रुपियाँमा पनि बेच्न सक्नुहुन्छ। तपाईँ त्यसलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ, कसरी युज गर्नुहुन्छ, त्यही नै कुरा हो। 200 रुपियाँ कप पनि चिया बिक्छ, 20 रुपियाँ कप पनि बिक्छ, 5 रुपियाँ कप पनि बिक्छ। तपाईँको सोच के छ? र नेपालीको कुरो हो भने नेपालीहरूमा त्यो छैन कि तपाईँ उनीहरूले ठुला कुरा गर्दैन। मलाई लाग्छ नेपाल त धेरै एडभान्स छ। इन्डिया त अहिले 2005 पछि ग्रो गरेको। हामी त 1990मा जुन बेला त्यहाँ एम्बेसडर चल्थ्यो, हामी यहाँ सेलो गाडीहरू चढ्दैन थियो, कोरियन गाडीहरू। त हामी पछाडि छैनौँ, हामीले विकास पाएनौँ कि प्रब्लम त्यहाँ छ। हामी त धेरै एग्रेसिभ छौँ, हामी त विदेश यति घुम्छौँ, हाम्रा त लाखौँ मान्छेले विदेशमा छन्, तिनीहरूलाई सब थाहा छ विकास के हो। हाम्रो त्यो सोच छैन, हामीले पाएका छैनौँ के। तपाईँको भनाइ र रियालिटीमा यो फरक छ। हामीले नबुझेको केही पनि छैन, हामीले मात्र पाएका छैनौँ, हाम्रो कुरो युटिलाइज भइरहेको छैन। हामीलाई सबैलाई थाहा छ हाइड्रो भयो भने हामी कहाँ पुग्न सक्छौँ। अहिले कन्ट्रीलाई ग्रो गर्ने हो भने रिलिजन टुरिज्म कति 10 लाख मान्छे त छ, सबलाई थाहा छ नि। पोखराको जनतालाई थाहा छैन टुरिज्मले के फाइदा भइरहेको छ, सबैलाई थाहा छ। यहाँ काम भइरहेको छैन भन्ने कुराको पिड हो क्या सबलाई, पीडा नै त्यही हो। त्यसैले काम गरोस्, सरकारले राम्रो काम गरोस्, यसैको लागि यति ठुलो परिवर्तन आएको हो। र यो परिवर्तनले यो सरकारले यो परिवर्तनलाई अँगाल्न सकेन भने हाम्रो दुर्भाग्य हुन्छ। तर म आशावादी छु, राम्रो हुन्छ। अब त सबै पोलिटिकल पार्टीहरूले यो कुरो गर्न रहेको छ कि थालिसकेको छ। हो, काहीँ न काहीँ केही ल्याप्सेस थियो, केही मिस्टेक थियो, अनि यति ठुलो परिवर्तन आएको छ, यति घटनाहरू घटेका छन्, नेपालीहरू एकदमै पीडामा छन्। केही न केही राम्रो गरौँ, सबैले राम्रो गर्दाखेरि सपोर्टै गर्छन् जस्तो मलाई लाग्छ।
जस्तो अब फर्केर विराटनगरमै आउँ, तपाईँहरूले लामो समयदेखि चाहिँ विराटनगरलाई बेस बनाएरै सङ्घर्ष गरिरहनु भएको छ र यहीँ धेरै कुराहरू पनि गरिरहनु भएको छ। र पहिले विराटनगरलाई देशको दोस्रो ठुलो सहर भनिन्थ्यो, आज कति नम्बरमा पर्यो त्यसको त हिसाब किताब पनि छैन। र अहिले विराटनगर जसरी ग्रो गरिरहेको छ अन्य सहरहरूको तुलनामा या देशको तुलनामा विकासको कुराहरूमा यसलाई कसरी हेर्नुभएको छ र विराटनगरलाई अझै अगाडि लान सकिन्थ्यो या सकिन्छ, के छ यसको, तपाईँले कसरी हेर्नुभएको छ विराटनगरलाई?
पुरा नेपाल कति 1800 स्क्वायर किलोमिटर त भन्छ होइन। यो विराटनगर पछाडि पर्नु, इकोनोमी अफ स्केल त हेर्नु सबभन्दा इम्पोर्टेन्ट हो। आज वीरगन्ज, आज नेपालको मेजर मार्केट काठमाडौँ हो, त्यसमा वीरगन्ज सबभन्दा नजिकै छ, त प्रक्सिमिटी मार्केट एडभान्टेजले त्यहाँको उद्योगहरू बढे। अब नेपालमा अरू कति सेक्टरहरू छन्, सबै बढ्नुपर्ने हो। सहर एउटा बढेर हुँदैन, पुरा देशै विकास गर्न सकिन्छ। धेरै ठुलो देश होइन नि हाम्रो। तर यहाँ के छ भने अब सबै कुरो अझ यदि अझ IT development नेपालमा विराटनगर पनि हुनसक्छ। आज हस्पिटलको कति ठुलो हब छ विराटनगर, तपाईँ आई हस्पिटललाई कति ठुलो पेसेन्ट इन्फ्लो छ। त्यसै गरी स्कुल्सको लिने हो भने यहाँ विराटनगरमा सबै पुरा पूर्वाञ्चलका, पुरा कोशी प्रदेशका बच्चाहरू यहाँ पढिरहेका छन्। त विराटनगरको विकास भएको कहाँ छैन हो। औद्योगिकरणमा त जहाँ तपाईँको इकोनोमी अफ स्केल हुन्छ, जहाँ सस्तो हुन्छ त्यहाँ बढी विकास हुन्छ भन्ने कुरो बुझेकै कुरा हो। त्यसमाथि इन्फ्रास्ट्रक्चरको पनि सपोर्ट आएन, हल्का कहिले बिचमा कोशीको पुल टुटेको थियो, त्यसपछि 18 घन्टा लोड सेडिङ हामीले खेपेका छौँ, त यसले गर्दा उद्योगमा ह्रास आएको छ। तर ओभरअल विकास सम्भव छ। हेर्नुहोस्, हाम्रो राम्रो बाटोघाटो छ। अब यो वीरगन्जबाट अब 3 घन्टामा काठमाडौँ पुगिन्छ भने यहाँबाट पनि 7 घन्टामा पुगिन्छ। त कतिको ट्रान्सपोर्टेसन कस्ट हो? चौवन्नी अठन्नी 1 रुपियाँ किलोको भयो भने पनि के हुन्छ त्यसमा? त्यो त मान्छेले आफ्नो इकोनोमी आफ्नो बुद्धिले क्लियर कभर गर्छ नि, तर हुनु त पऱ्यो नि। यहाँ त ओभरअल कन्ट्रीकै विकास भइरहेको छैन। हेर्नुहोस्, हाम्रो जिडिपी अहिले 3% आइसकेको छ, नेगेटिभ जाने कुरो भइरहेछ। त त्यो समस्या त्यो हो, समस्या विराटनगर घट्नु, वीरगन्ज बढ्नु, यो बढाइलाई पनि के बढाइ माने, यो वीरगन्ज बढेकोलाई के बढेको मान्ने? आज हामी विदेशलाई हेर्छौँ, भारतलाई हेर्छौँ, चाइनालाई हेर्छौँ, हामी विदेशलाई हेर्छौँ, कहाँ पुगिसकेको छ? बङ्गलादेश जस्तो इकोनोमी त कति ठुलो गार्मेन्ट एक्सपोर्टको नम्बर सेकेन्ड थर्डमा आइसकेको अवस्था थियो। हाम्रो कामै भएको छैन, हामी कामै गरिरहेको छैनौँ। गएको 10 वर्षमा हाम्रोमा काम भएको छैन, यो मान्नु पर्यो।
काम गर्नु पर्यो।
काम गर्ने हो भने विकासको धेरै ठुलो ठाउँ छ र सब कुरो पोसिबल छ। हामी के छ भने खालि माथि माथि काम गरेर हुँदैन कि, यो रुटमा काम गर्नु पर्यो। रुटमा काम गरेर के कुरो गर्दाखेरि देश 2-5 वर्षमा राम्रो हुन्छ त्यो सोच्नु पर्यो। अब जसलाई पनि आजको भोलि नै चाहिन्छ, आजको भोलि केही हुनेवाला छैन, आजको केही भोलि केही गर्नु पनि हुँदैन।
जे गर्नु छ 3 इयर्स 5 इयर्स पोलिसी लिनुहोस्, टाइम दिनुहोस्, सबै कुरो टाइमका साथ हुन्छ र त्यो नेपाली जनताले पनि बुझ्नुपर्छ। नेपाली जनताले त्यो बुझ्दैन र चाहिँ चमत्कार खोज्छ भने यही खान्छ दिनभरि, केही हुनेवाला छैन।
जुनै सरकार
जो सरकार आयो भने चमत्कार खोज्नु हुँदैन, आरामले टाइम दिनुपर्छ, टाइमका साथ अगाडि बढ्नुपर्छ। हो, प्रोग्रेस चाहिँ एनालाइज गर्दै राख्नुपर्छ। बाटो यदि 5 किलोमिटरको छ भने अब ल 5 वर्षपछि 5 किलोमिटर हेर्ने होइन, प्रत्येक वर्ष 1 किलोमिटर हेर्ने हो। एक्जाम्पल गरेको मैले, 5 वर्ष लाग्दैन, 5 किलोमिटर त एक दिनमा भयो। यो कति 19 किलोमिटर्स पर डे बनिरहेछ, I don't have the exact data है, त्यो मलाई पहिला त याद थियो, अहिले म मिस गरिरहेको छु। त्यो कति किलोमिटर पर डे बन्नुपर्ने हो, हामीले एक महिनामा चेकलिस्ट बन्नु पऱ्यो। त त्यो चाहिँ सरकारले राखेर अगाडि बढ्यो भने सबै कुरो सम्भव छ, यो हुन्छ पनि मलाई लाग्छ। I'm very positive, धेरै राम्रो छ।
जस्तो तपाईँले अघि आफै पनि भन्नुभयो, यो एकदमै नराम्रो चिज पनि भन्छु म चाहिँ यसलाई, किनभनेदेखि जो यहाँको युवा छ, युवा जनशक्ति रेगुलर बाहिर गइरहेको छ, यो आउट भइरहेको छ र नेपालमा चाहिँ तपाईँहरूले नै उद्योग चलाउनु गर्दाखेरि चाहिँ तपाईँहरूकै उद्योगमा पनि दक्ष जनशक्ति या एउटा म्यान पावरको लागि चाहिँ समस्या त पनि होला। यहाँ यी नेपालमै पनि अपर्च्युनिटीहरू हुँदाखेरि पनि यहाँ अपर्च्युनिटी पाइएन, यहाँनिर चाहिँ रोजगार पाइएन या सरकारले गर्न सकेन या अन्य कसैले गर्न सकेन चाहिँ बाहिर जानुपर्ने अवस्था रहेको छ र धेरैजना चाहिँ उहाँ कमाएर फर्किनु पनि हुन्छ। के भन्न चाहनुहुन्छ, नेपाल फर्क भन्न चाहनुहुन्छ या उहीँ बसेर स्ट्रगल गरेर भन्न चाहनुहुन्छ या के गर्दा ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई सजेसन?
यो भेरी सिम्पल कुरा, कसरी भन्ने त उहाँलाई फर्किन भन्छु भने जब दिनु पर्यो, त्यहीँ बसेर कमाएन भने घर कसरी चल्छ? इमोसनल कुरो गर्ने ठाउँ छैन। हो, यो पक्का हो कि यदि हामी राम्ररी काम गर्दै गयौँ भने यहाँ पनि जब क्रिएट हुन्छन्। जब क्रिएट भएपछि आफै माइग्रेसन रुक्छ। जब यहाँ तपाईँ त्यो क्यापासिटीमा पेमेन्ट गर्नुहुन्छ भने तपाईँ बाहिर किन जानुहुन्छ? पेमेन्ट भइरहेको छैन, जब छैन, त्यसले गर्दा ब्रेन ड्रेन भइरहेको। मैले सुरुमा भने नि नेपालका प्रब्लमहरू, पोलिसीका प्रब्लम, ब्रेन ड्रेनको प्रब्लम, इन्फ्रास्ट्रक्चर अन्डर युटिलाइजेसनको प्रब्लम, पोलिसिज फेलियरको प्रब्लम, त यी सबै कुरालाई ठिक गरौँ नि, किन जानुपर्छ? धेरै काम छ। ब्रेन त यहाँको नेपालको ब्रेन नेपालमै काम लाग्छ, बरु विदेशबाट ल्याउला नि मान्छेहरू, काम गर्नु पऱ्यो के। यो कुरोले केही हुनेवाला छैन, इमोसन्समा केही पनि हुनेवाला छैन, भाषण दिएर केही पनि हुनेवाला छैन। हामी के गर्ने हो, 1 2 3 4 5 6 लेख्नु पऱ्यो, त्यसमा 2 4 5 वर्ष गाडी कुदाउनु पऱ्यो, आफै पुगिहाल्छौँ त्यहाँ, समस्या छैन।
जस्तो विदेशमा जो यहाँदेखि जानुहुन्छ उहाँहरूले उहाँ गएर 50-60 हजार, 1 लाख, 1.5 लाख, 2 लाखसम्म पनि कमाउनुहुन्छ र अब उहाँहरू फर्केर यहाँ आएर यो कामै गर्ने हो भने त्यो लेभलको सेलरी या त्यो लेभलको फेसिलिटी दिने अवस्था त छैन होला नि त नेपालमा।
त्यो त क्रिएट गर्नुपर्छ नि, बिजनेसले दिन्छ पैसा, तपाईँ हामीले दिने होइन नि, सरकारले दिने होइन, बिजनेसले दिन्छ। बिजनेस कस्तो बनाउनुहुन्छ? तपाईँ भोलि हाइड्रो बनाउन सक्नुहुन्छ, तपाईँले राम्ररी पेमेन्ट गर्न सक्नुहुन्छ भने किन दिन सकिँदैन? तपाईँले राम्रो टुरिज्म गरेर 5 स्टार चलाउनु भने किन दिन सक्नुहुन्न?
2 लाख रुपियाँ कमाउन सकिन्छ
किन गर्न सकिँदैन? 2 लाख रुपियाँ त्यहाँ गर्दाखेरि खर्च पनि 1,80,000 हुन्छ होला नि, त्यो पनि त छ नि। हाम्रो कस्ट कति छ त्यो हिसाबले त्यो पेमेन्ट गरेर, त्यो सेभिङ गरेर लाइफस्टाइल त्यो लेभलको मेन्टेन गर्न सकिन्छ। सेभिङ हुनुपर्छ, त्यो लेभलको सेभिङ गर्न लागि जस्तो बिजनेस चाहिन्छ, जस्तो पेमेन्ट चाहिन्छ, सब कुरो इकोनोमी अफ स्केलमा हिँड्छ। तपाईँ त्यही स्याउ इन्डियामा 20-30 रुपियाँमा खानुहुन्छ, नेपालमा 40 रुपियाँमा खानुहुन्छ होला, दुबईमा 100 रुपियाँमा खानुहुन्छ। त्यो त त्यो त्यहाँको त्यो इकोनोमी त्यसरी चल्छ। हाम्रो इकोनोमी जे चल्छ त्यसमा हाइएस्ट पेमेन्ट गरेर त्यो बिजनेसलाई फ्लोरिस गराउन मार्केट हुनुपर्छ। फेरि त्यो कुरो घुमेर त्यही आउँछ के, बिजनेसमा स्कोप छ, स्यालेरीमा स्कोप हुन्छ, पेमेन्टमा स्कोप हुन्छ, जिडिपी बढ्छ, पर क्यापिटा इन्कम बढ्छ, सब कुरो हुन्छ। तर पोलिसी राम्रो ल्याउनु पऱ्यो, व्यापार गराउनु पऱ्यो नि, कुरोले हुँदैन सर। 2 4 5 वर्ष लागिराख्नु पऱ्यो, लागिराख्नु पऱ्यो। 184 सिट छ, उहाँहरूले गर्नु पऱ्यो के,
गऱ्यो भनेदेखि 5 वर्षमा पोसिबल छ।
सबै कुरो पोसिबल छ।
त्यसो लास्टतिर चाहिँ आएका छौँ।
प्लिज
मैले अघि पनि जोडेँ, एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ, किनभनेदेखि त्यो कुरा त हामीले जोडिन पनि बुवाहरूले गरेको स्ट्रगल, तपाईँको बुवाहरूले चाहिँ गरेको स्ट्रगल, त्यो स्ट्रगलबाट खडा भएको एम्पायरलाई तपाईँले चलाएर अझै यसलाई ठुलो बनाएर चाहिँ यसलाई ग्रो गरेर लिएर जानुभएको छ र माथिसम्म पुऱ्याउनु भएको छ र यसलाई अहिले एउटा ठुलो नाम बनाउनु भएको छ। यहाँसम्म आइपुग्नको लागि तपाईँलाई पनि यो सजिलो, अहिले जसरी तपाईँले भन्नुभयो त्यो कुरा खोल्न चाहनु भएन, त तपाईँले त्यो भित्रको स्ट्रगलका कुराहरूलाई बताउन चाहनु भएन। कोही अब जो बाहिर हुनुहुन्छ उहाँहरूलाई चाहिँ के बताउन चाहनुहुन्छ, जो यहाँ युवाहरू हुनुहुन्छ, जो पढ्दै हुनुहुन्छ, केही गर्छु भन्ने आश हुटुटी बोक्नु भएको छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ, अब के गर्दाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो तपाईँलाई लाग्छ, के सजेसन दिन चाहनुहुन्छ?
हेर्नु, जो युवाहरू हुनुहुन्छ सबभन्दा पहिला त आफू जे लाइनमा हुनुहुन्छ त्यसमा एक्सपर्टिज हासिल गर्नु पऱ्यो। तपाईँ जे पढिराख्नु भएको छ त्यसको एक्सपर्टिज लिनुहोस्, त्यसलाई राम्ररी पढ्नुहोस्, अहिले आफूलाई एड्याप्टिभ बनाउनुहोस्, किनभने टेक्नोलोजी एभ्री डे चेन्जिङ छ।
पहिला जो कोडिङ गर्थे आजकल एआईले त्यो काम बसी बसी गरिरहेको छ, कोड गर्ने भ्याल्यु सिद्धिसकेको छ। त्यसैले दुनियाँमा कति ठुलो चेन्ज भइरहेको छ, तपाईँले चेन्जलाई एड्याप्ट गर्नु पर्यो। आफूलाई जुन एकदमै लेटेस्ट टेक्नोलोजिजहरू छन् तिनीहरूको साथ हिँड्नु पर्यो, आत्मसात गर्नु पर्यो। जनताले एक्सपिरियन्स खोजिरहेको छ, तपाईँ कस्तो एक्सपिरियन्स दिन सक्नुहुन्छ? तपाईँ जब साइडमा जानु चाहनुहुन्छ भने आफ्नो स्किल, आफ्नो क्यापासिटी, आफ्नो हार्डवर्क त्यसलाई अरू बढाउनुहोस्, किनभने आजको डेटमा कम्प्रोमाइज भन्ने कुरो कहीँ पनि छैन। कम्पिटेटिभ धेरै छ वर्ल्ड, तर यस्तो पनि छैन कि तपाईँ केपेबल हुनुहुन्छ भने तपाईँलाई ठाउँ छैन, ठाउँ पनि त्यति नै बढिरहेका छन्। जति जति कम्पिटिसन बढिरहेछ त्यति जब पनि बढिरहेका छन्। काहीँ कटिरहेका छ भने अर्का अपर्च्युनिटिजहरू आइरहेका छन्। तपाईँ आफै पनि बिजनेस गर्न सक्नुहुन्छ। मान्छे कोही नेचुरल कुरा खोजिरहेछ, कोही केमिकलवाला कुरा खोजिरहेछ, कोही जिन्दगी कस्तो खोजिरहेछ, कोहीले नयाँ आइटम खोजिरहेछ, कोहीले पुरानोमै काम गर्न चाहिरहेका छन्। धेरै स्कोप छ। तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यसलाई लगनशीलताका साथ गर्नुहोस्। तपाईँ आफ्नो कुरो जुन बेला जे काम गर्नुपर्ने हो त्यो बेला त्यो कामलाई राम्ररी गर्नुहोस्। पढाइ गर्दै हुनुहुन्छ भने त्यसमा 100% स्किल लिनुहोस्। पढाइ गर्दै हुनुहुन्छ भने एउटा खालि किताबमा मात्र सीमित नबस्नुहोस्, त्यो किताबको बाहिर पनि चारवटा किताब के पढेर अरू हासिल गर्न सकिन्छ गर्नुहोस्। किनभने तपाईँ कम्पिटेटिभ हुनुपर्छ, कम्पिटेटिभ हुनुहोस्, हार्डवर्क हुनुहोस्, तपाईँ जे पनि पाउन सक्नुहुन्छ यो दुनियाँमा, यो भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। अन्तिम एउटा कुरा जोडेर म छोड्न चाहेँ।
प्लिज।
नेपालीहरूमा एउटा समस्या के छ भन्दाखेरि लगानी गर्ने पैसै छैन, त्यो के गर्नु भनेर भन्नुहुन्छ। तपाईँले अघि पनि भन्नुभयो बिजनेस गर्नको लागि या ग्रो गर्नको लागि पैसा चाहिँदैन, आइडिया चाहिन्छ भनेर।
एकदम ठिक हो।
यसलाई कसरी लिएर जाँदा कोही धेरैजनाले भन्नुहुन्छ क्या, तपाईँले पनि सुन्नुभएको होला, कसैलाई म ए बिजनेस गर्छु भन्दाखेरि त्यतिखेर मसँग पैसै छैन भन्नुहुन्छ क्या।
होइन, यो मैले भने सोचको कुरा हो। आजको डेटमा अहिले वाइसी भन्ने एउटा छ या भेन्चर क्यापिटलिस्टहरू छन्, पैसा त तिनीहरूले लगाइरहेको छ। तपाईँको आफ्नो स्किल के छ, अब तपाईँ के प्रेजेन्ट गर्नुहुन्छ त्यसको आधारमा तपाईँले पाउनुहुन्छ। तपाईँ कसैलाई कमाएर दिनुहुन्छ भने त्यसले पैसा लगाइदिन्छ, तर कमाएर त दिन सक्नु, उसलाई विश्वास त हुनु पऱ्यो तपाईँ कमाएर दिनुहुन्छ। पैसा वास्तवमा त्यति सजिलो पनि छैन तर गाह्रो पनि छैन।
मैले तपाईँलाई या कसैले तपाईँलाई आएर आइडिया सुनाउँछ यसरी म बिजनेस गर्छु, तपाईँ लगानी गरिदिनुहुन्छ?
डेफिनेटली लगानी भइरहेको छ नि। आज यो क्या भेन्चर, तपाईँ सार्क ट्याङ्क जुन चलिरहेछ नेपालमा, त्यसमा यहाँ विराटनगरकै एउटा हाम्रो बच्ची छ, धनावत छ कोही बाबु, उसले गएर त्यहाँ पिच गर्यो आफ्नो आइडिया, आफ्नो प्रोडक्टहरूको आइडिया पिच गर्यो, उसले त्यहाँबाट क्यापिटल लिएर आएको छ। उसले त न उनीहरूलाई चिनेको छ, यिनीहरूले चिनेको छ, आफ्नो आइडिया चिनेको छ, आइडियामा त इन्भेस्टमेन्ट भएको छ। त्यो हुन्छ, तपाईँ सबै कुरो छ, तर यो जमाना छ टेक्नोलोजीको, जमाना छ आइडियाजको, जमाना छ हार्डवर्कको, मार्केटको जमाना छ। तपाईँ कसरी प्रेजेन्ट गर्नुहुन्छ, तपाईँ के गर्न सक्नुहुन्छ, यहाँ त सबै ठाउँमा सबै कुरा छ, तर तपाईँले गर्न सक्नु के हुन्छ त्यो इम्पोर्टेन्ट हो। हावामा चल्दैन, इमोसन्समा चल्दैन, मलाई दिइहाल्नुहोस् भइहाल्छ, यो सब हुँदैन। एकदम प्रष्ट क्लियर छ, ठाउँ धेरै छन्, तपाईँको क्यापासिटी के छ, मान्छेले तपाईँलाई कसरी आँक्छ, कसरी आकलन गर्छ, त्यही महत्त्वपूर्ण कुरा हो। युवाहरू घबराउनु पनि छैन, हावामा पनि जानु छैन, इमोसनल पनि बन्नु छैन, आफूभित्रै एकदमै इन्ट्याक्ट बस्नुहोस्, एनरिच्ड बस्नुहोस्, फाइटिङ गर्नुहोस्, रेजिलियन्ट हुनुहोस्। दुईचोटि फेलियर पनि हुनुभयो भने तेस्रोचोटि फेलियरलाई पनि एक्सपिरियन्स भनेर अगाडि बढ्नुहोस्, तपाईँ सक्सेस हुनुहुन्छ, यसमा कुनै प्रब्लम छैन।
तपाईँको एकदम व्यस्त समयको बावजुद पनि यो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी अन्य बेलामा पनि तपाईँसँग सल्लाह सुझाव र यसरी युवाहरूलाई प्रेरणा दिने र कसरी अगाडि बढ्नेछ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ।
Thank you, thank you so much. बोलाउनु भयो, आज आफ्नो विचार राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नेपाली युवाहरूले मेरो कुरोबाट केही राम्रो पाउँछन् जस्तो मलाई लाग्छ। All the best to everyone. We hope that our country will grow very soon. Will have a very nice environment in Nepal. Thank you, thank you.
Thanks.